39वटा पुस्तकहरू भेटाउनुहुन्छ अनि नयाँ नियमभित्र तपाईँले 29वटा पुस्तकहरू भेटाउनुहुन्छ र दुवैवटा नियममा भएका सबै पुस्तकहरू मिलाएर बाइबलमा 66वटा पुस्तकहरू हामी भेटाउँछौँ। अब नयाँ नियम न्यू टेस्टामेन्टमा भएको 29वटा पुस्तकहरूको जो समष्टि छ त्यसलाई चाहिँ हामी नयाँ नियम या न्यू टेस्टामेन्ट भनेर भन्छौँ। अब तर अलिकति हामीले गहिराईमा राम्रोसँगले बुझ्नु पर्दाखेरि दुईवटा शब्द प्रयोग गरेको छ। एउटा चाहिँ न्यू टेस्टामेन्ट, अर्को चाहिँ न्यू कभनेन्ट। नेपालीमा भन्नुपर्दा नयाँ नियम अनि नयाँ करार। अनि कतिवटा बाइबलमा नयाँ नियमको जग्गामा नयाँ करार पनि लेखिएको छ, तर यो दुईवटा कुरा अलिकति फरक छ। म तपाईलाई विषयवस्तुभित्र लाँदाखेरि यो कुरा बुझाउन चाहन्छु। न्यू टेस्टामेन्ट र न्यू कभनेन्टमा अलिकति फरक छ। त्यो फरक चाहिँ के हो भन्दा बाइबलको मत्तीदेखि प्रकाशको पुस्तकसम्म तपाईँले जो 29वटा कि 27वटा, अन्त भन्नु हुँदैन त हौ, म चेक गर्दैछु नि खासमा, बोल्नु हुँदैन तपाईँहरू, बोल्नुहोस् ल। यो चाहिँ हाम्रो क्लास हो। मोनोलोग, मोनो भनेको एक, मोनोलोग भनेको एकतर्फको बातचित हो। नेताले पार्टीको भाषण दिँदाखेरि एकतर्फबाट बोलेको बोलेको गर्नुहुन्छ, उहाँले पुरा भाषण दिनुहुन्छ, त्यसलाई मोनोलोग भन्छ, एकतर्फको बातचित। नेताले यसरी उभिएर भाषण दिँदा तपाईँ त्यहाँ बिचबाट खडा भएर होइन ल तपाईँले चाहिँ झुट बोल्दै हुनुहुन्छ भन्नुभयो भने तपाईँ घर पुग्दा तपाईँको घर भत्किएको हुन्छ, हो कि नो? किन नेताले त त्यही त भन्छ, मैले त्यो बनाएँ त्यो बनाएँ, बनाएको चाहिँ हुँदैन हो। अनि उभिएर बिचमा तपाईँले झुट बोल्दै हुनुहुन्छ भन्नुको मतलब तपाईँको घर भत्किन्छ। तपाईँ पुग्दा नपुग्दा, घर नभत्के पनि तपाईँको बाइकको एउटा सिसा त फुटेकै हुन्छ, किनकि हानि भएको हुन्छ। तर क्लासरुममा एउटा कक्षामा चाहिँ डायलग हुन्छ, भनेको दुईतर्फको बातचित हुन्छ। यताबाट शिक्षकले पढाउँछन् भने उता विद्यार्थीले सुन्छन्, बुझ्छन्। यदि उनीहरूले बुझेनन् भने उनीहरूले उठेर प्रश्न गर्नु सक्छ। अब यहाँ चाहिँ दुईतर्फको बातचित, शिक्षकले सिकाउँछन्, विद्यार्थीले सिक्छन्। यदि सिक्दा कुनै समस्या भयो, कुनै कन्फ्युजनको कुरा आयो, उसले केही कुरा बुझेन, उसले सोध्नु सक्छ। यहाँ चाहिँ दुईतर्फको बातचित, यसलाई चाहिँ भन्छ डायलग। अनि हामी चाहिँ नेताको भाषणमा छैनौँ, हामी चाहिँ कक्षाभित्र छौँ। अनि तपाईँलाई कुनै पनि कुरा असुविधा भयो बुझ्नमा तपाईँले यसो गरेर हात उठाउन सक्नुहुन्छ, म मेरो प्रचारलाई बिचमा रोकेर भन्नुहोस् भन्छ। अनि तपाईँलाई के प्रश्न छ म त्यो प्रश्नलाई पहिला क्लियर गर्छु, हुन्छ? ओके। अब बाइबलभित्र कतिवटा पुस्तकहरू? 66वटा। अनि पुरानो नियम ओल्ड टेस्टामेन्टमा कतिवटा? 39वटा। न्यू टेस्टामेन्ट नयाँ नियममा कतिवटा? 27वटा। मत्तीदेखि प्रकाशको पुस्तकसम्म जो तपाईँले 27वटा पुस्तकहरू भेटाउनुहुन्छ त्यसको समूहलाई चाहिँ नयाँ नियम भन्छ, न्यू टेस्टामेन्ट भन्छ। त्यसलाई न्यू कभनेन्ट भन्दैन, त्यसलाई नयाँ करार भन्दैन। पुस्तकको समूह मत्तीदेखि प्रकाशको पुस्तकसम्म त्यसलाई चाहिँ न्यू टेस्टामेन्ट नयाँ करार भन्छ, ए नयाँ नियम भन्छ। नयाँ करार न्यू कभनेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ न्यू कभनेन्ट चाहिँ लुकाको पुस्तक 22 अध्यायको 20 पदमा लेखिएको छ। हामी सबैजनाले यस समय त्यो पदलाई पढ्नेछौँ। लुकाको पुस्तक 22 अध्यायको 20 पदमा यस्तो लेखिएको छ, यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। आमेन। नयाँ करार न्यू कभनेन्ट चाहिँ येशूको रगतमा स्थापित गरिएको, तर न्यू टेस्टामेन्ट चाहिँ पुस्तकहरूको समूह हो। अब यो भिन्नतालाई मैले तपाईँहरूको बीचमा राखिदिइहालेँ, म बेसी गहिरोमा जान चाहदिनँ, तर एउटा कुरा चाहिँ म तपाईँलाई बताइदिन्छु। हामीले मत्तीको पुस्तकमा पढेको, मर्कुसको पुस्तकमा, लुकाको पुस्तकमा, यूहन्नाको पुस्तकमा पढेको कतिपय कुराहरू अनि प्रभु येशू ख्रीष्टले गर्नुभएको सेवकाईहरू, उहाँले मान्छेलाई जिउँदो बनाउनु भएको, उहाँले प्रचार गर्नुभएको सबै पुरानो नियमभित्र पर्छ।
सबै पुरानो करारभित्र पर्छ। ल, कन्फ्युजन भएछ। अहिलेसम्म तपाईँले के पढ्नुभयो? यो नयाँ करारको काम होइन। येशू आउनुभयो, येशूले प्रचार गर्नुभयो, येशूले रोगीलाई निको पार्नुभयो, मरेकोलाई जिउँदो बनाउनु भयो। यी सबै येशूले गर्नुभएको कामहरू, उहाँको सेवकाईहरू चाहिँ पुरानो करारभित्र पर्छ। येशू आउनुभयो, उहाँले खतना पनि लिनुभयो, उहाँले जति पनि कामहरू गर्नुभयो सबै पुरानो करारभित्र पर्छ। हामी हिब्रूको पुस्तक 9 अध्यायलाई खोल्नेछौँ। हामी हिब्रूको पुस्तक नयाँ 9 अध्यायलाई खोल्नेछौँ। 9 अध्यायको 16 पदलाई हामी पढ्नेछौँ। म तपाईँहरूलाई कस्तो गरौँ, तपाईँ सुन्नुहोस् है, यतिको यतिमा लेखेको छ भनेर सुई कि सुई अघि लानु कि पद पनि यसो पढ्दै लानु? ए, पढ्दै जानु। ओके, हामी त्यसो त पद पनि पढ्दै जानेछौँ। के लेखेको छ भन्दा, किनकि जहाँ इच्छा पत्रको प्रश्न छ त्यहाँ इच्छा पत्र लेख्नेको मृत्यु भएको प्रमाणित हुनु पर्दछ। 17, उहाँको मृत्यु भएपछि मात्र इच्छा पत्र पक्का हुन्छ, किनकि इच्छा पत्र दिने बाँचुन्जेल त्यो पक्का ठहरिँदैन। यसकारण पहिलो करार पनि रगत बिना पक्का हुन सकेन। अब यहाँ चाहिँ के भनेको भन्दा, तपाईँले कतिवटा पुरानो पुरानो मुभीमा पनि हेर्नुभएको होला, एउटा बाउ हुन्छ, उसको थुप्रो छोराहरू हुन्छन्। बाउ चाहिँ भयङ्कर धनी, अनि बाउले मर्नुभन्दा अगाडि उसले आफ्नो विल लेख्छन्। इङ्ग्लिसमा विल भन्छ, नेपालीमा इच्छा पत्र लेख्छ। म मरेको बादमा मेरो यो फ्याक्ट्री चाहिँ जेठा छोरालाई, म मरेको बादमा मेरो यो घर चाहिँ मेरो माइला छोरालाई, अनि म मरेको बादमा यति करोड सम्पत्ति चाहिँ मेरो कान्छा छोरालाई। अनि जेठा माइला कान्छालाई उहाँले चाहिँ सम्पत्तिको त्यो भागहरू छुट्याइदिनुहुन्छ। अनि जब बाउ मरेर जान्छ, सबै परिवार भेला हुन्छन्, अनि लयर वकिल आउँछन्, अनि लयरले उहाँको इच्छा पत्रलाई विल्सलाई पढ्छ। तपाईँको बाबुले त तपाईँहरूको लागि यी यी कुरा छुट्याइदिनु भएको छ भनेर उहाँले पढ्नुहुन्छ। जेठालाई यो कुरो, माइलालाई यो कुरो, कान्छालाई यो कुरो भनेर। देख्नु भएको छ? ल, यसलाई चाहिँ इच्छा पत्र भन्छ। जब इच्छा पत्र लेख्ने व्यक्ति मर्छ, त्यसको बादमा मात्र उसले छुट्याइदिएका धन सम्पत्तिहरू उसको छोराछोरी कहाँ जान्छन्। यहाँ पनि त्यही घटना भएको छ। नयाँ करार लेख्ने व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि नयाँ करार चाहिँ लुकाको पुस्तक 22 अध्यायको 20 पद अनुसार येशू ख्रीष्टको रगतमा लेखिएको छ। हालेलुया। नयाँ करार लेख्ने व्यक्ति येशू हुनुहुन्छ, अनि येशूको रगतमा लेखिएको नयाँ करार। त्यसो भए त लेख्ने व्यक्तिको जबसम्म मृत्यु हुँदैन तबसम्म त्यो नयाँ करार चाहिँ प्रभावमा आउँदैन। जब त्यो लेख्ने व्यक्तिको मृत्यु हुन्छ तब मात्र त्यो करार चाहिँ, त्यो इच्छा पत्र चाहिँ कार्यमा आउन सुरु गर्छ। हालेलुया। येशूले आफ्नो रगतमा नयाँ करार लेख्नुभयो, तर जबसम्म उहाँको क्रुसमा मृत्यु भएन तबसम्म नयाँ करार प्रभावमा आएन, तबसम्म पुरानो करार नै थिए। तर येशू जब क्रुसमा मर्नुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो, अनि उहाँको मृत्यु भयो। उहाँको मृत्युको बादमा चाहिँ उहाँको रगतमा त्यो नयाँ करार पुरा भयो। हालेलुया। त्यसै कारणले गर्दा जबसम्म येशूको मृत्यु भएन, येशूले बाँचुन्जेल जति पनि काम गर्नुभयो सबै पुरानो करारमा गर्नु। त्यो सबै पुरानो करारको कामहरू हो, तर नयाँ करार चाहिँ येशूको मृत्युको बादमा सुरु भएको छ। हालेलुया। ओ, त्यसै कारणले गर्दा आजको विषय छ न्यू टेस्टामेन्ट रेभेलेसन, नयाँ नियमको प्रकाशहरू। हामीले बुझ्नुपर्छ हाम्रो विश्वास चाहिँ बलिदान क्रुसबाट सुरु भएको छ भने हाम्रो सेवकाई चाहिँ आत्माबाट सुरु भएको छ। जबसम्म पवित्र आत्मा आउनु भएन मण्डलीको जन्म भएको छैन। तर जब पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आउनुभयो, त्यसको बादमा चाहिँ मण्डलीको जन्म भएको छ, सेवकाईको जन्म भएको छ। अनि यो नयाँ करारको सेवकाई चाहिँ पवित्र आत्माद्वारा सुरु हुन्छ। हालेलुया। ओके, त्यसो भएदेखि अब चाहिँ म विश्वास गर्छु तपाईँले नयाँ करार के हो, पुरानो करार के हो तपाईँले बुझ्नुभयो।
सर, यो नयाँ करारको केही एक दुईवटा उदाहरण।
हजुर, यस, ओके, प्लिज, म तपाईँले राम्रो भन्नुभयो। नयाँ करारको उहाँले उदाहरण भन्नुहुँदैछ। नयाँ करारको उदाहरण चाहिँ के हो भनेदेखि हामीहरू हौँ। पाउलले के लेख्छ दोस्रो कोरिन्थीमा, तिमीहरू चाहिँ आत्माद्वारा मसीद्वारा कुनै ट्याब्लेटमा या चट्टानमा पाथीमा लेखिएको हो पत्र होइन, तिमीहरू चाहिँ आत्माद्वारा हृदयमा लेखेको पत्र हौ भनेर। नयाँ करारको उदाहरण चाहिँ हामीहरू नै हौ, हामी प्रोडक्ट हो। हालेलुया। अब पुरानो करार चाहिँ के हो भन्दाखेरि नयाँ करार भन्दा अगाडि येशूले जुन करार हाम्रो बिचमा बाँध्नुभयो त्यो करार भन्दा अघिको डल्लै करारहरू पुरानो करारभित्र पर्छ। परमेश्वरले आदमसँग पनि करार बाँध्नुभयो। आदमसँग दुईवटा करार बाँध्नु भएको छ। एउटालाई इडेनिक भन्छ, अदनको बगैँचामा आशिषै मात्र दिनुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। पाप गरेको बादमा फेरि एडमिक भन्छ। त्यो चाहिँ कस्तो करार हो भनेदेखि चाहिँ अब स्त्रीको सन्तान र सर्पको सन्तानको बिचमा दुश्मनी, अब तैँले आफ्नो पसिना बगाएर खानुपर्छ, ल भूमि श्रापित भयो। यो चाहिँ एडमिक। आदमसँग पनि करार बाँध्नुभयो। त्यसको बादमा नोहासँग, जल प्रलयको बादमा परमेश्वरले नोहासँग एउटा करार बाँध्नुभयो उत्पत्ति 9 अध्यायमा। अनि एउटा इन्द्रेणी बनाउनु भयो, भन्नुभयो यो इन्द्रेणी चाहिँ एउटा साइन हो, सिम्बल हो, जब जब यसलाई देख्छौ तब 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 यो कुरोको म सम्झना गर्नेछु। नोहासँग पनि परमेश्वरले करार बाँध्नुभयो। करार चाहिँ के थियो भनेदेखि अब फेरि पनि म पृथ्वीलाई पानीद्वारा नष्ट गर्दिनँ। फेरि नोहाको बादमा परमेश्वरले एकजना अब्राहम भन्ने व्यक्तिलाई पनि त करार बाँध्नुभयो। उत्पत्ति 12 अध्यायमा, 15 अध्यायमा, 17 अध्यायमा उहाँले भन्नुहुन्छ, म तेरो नामलाई महान बनाउने छु, तँबाट म सन्तान यति साह्रो उत्पन्न गर्नेछु, खोलाको बालुको किनारहरूलाई बालुवाहरूलाई गन्न सक्छस्। उहाँले अब्राहमसँग पनि करार बाँध्नुभयो। अब्राहमको बादमा मोसा आए, मोसासँग पनि परमेश्वरले करार बाँध्नुभयो। अनि मोसासँग चाहिँ करार कस्तो बाँध्नुभयो भने मोसा चाहिँ मेडिएटर मात्र, मध्यस्थ मात्र, तर वास्तवमा चाहिँ इजरायलीहरूसँग सिनाई पर्वतमा उहाँले करार बाँध्नुभयो। यसको विषयमा चाहिँ प्रस्थानको पुस्तक 19देखि तपाईँले 24 सम्म भेटाउनुहुन्छ। परमेश्वर आउनुभयो, तल इजरायलीहरू छन्, बिचमा मोसा, अनि परमेश्वरले मोसालाई भन्छन्, मोसाले इजरायलीहरूलाई, इजरायलीले मोसालाई, मोसाले परमेश्वरलाई, तिमीहरू त राजकीय पुजारी हौ, पवित्र जाति हौ, मैले भनेको कुरा मान्यो भने तिमीहरूलाई त म पृथ्वीमा यस्तो यस्तो गर्नेछु। 19को 5 अनि 6 पदमा, 8 पदमा इजरायलीहरूले भनेको छन्, हुन्छ तपाईँले दिनुभएको आज्ञालाई हामी मान्नेछौँ। मोसासँग पनि परमेश्वरले करार बाँध्नुभयो, दाउदसँग पनि परमेश्वरले करार बाँध्नुभयो। करार चाहिँ के थियो भन्दा तेरो घरानालाई, तेरो राज्यलाई अनि तेरो सिंहासनलाई अनन्तसम्म म स्थिर गराउँछु। लु हेर्नुहोस्, अनि परमेश्वरले सबैसँग करार बाँध्दै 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 आउनुभयो। तर पछिबाट आएर यर्मियाको पुस्तक 31 अध्यायको 31 देखि 33 सम्म चाहिँ उहाँले अर्को एउटा करार भन्नुभयो, त्यो दिन आउने छ कि म मानिसहरूको हृदयमा मेरो वचनलाई लेखिदिनेछु। हालेलुया। इजिकल 36:26 उनीहरूको ढुङ्गा जस्तो हृदयलाई हटाएर म मासुको हृदय हालिदिनेछु। हालेलुया। यो चाहिँ नयाँ करारको बारेमा परमेश्वरले अगमबानी बोल्दै हुनुहुन्छ। आमेन। अनि अगमबानी बोलेर उहाँले कहिले पुरा गर्नुभयो भन्दा उहाँले पुरा चाहिँ येशू ख्रीष्टको जीवनबाट, येशू ख्रीष्टको समयमा उहाँले गर्नुभयो। अनि जब नयाँ करारलाई येशूले स्थापना गर्नुभयो, त्यो करारभन्दा अगाडिको जति पनि करारहरू थिए ती सबै करारहरू पुरानो भयो। अनि मोसाको करार पुरानो करार, अब्राहमसँग गरेको त्यो पनि पुरानो, नोआसँग गरेको त्यो पनि पुरानो। नयाँ चाहिँ कुन हो भन्दा येशूको रगतमा गरिएको करार हो। हालेलुया। हो, ओके। अब चाहिँ यो विषय चाहिँ किन महत्त्वपूर्ण छ, किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामी चाहिँ नयाँ करारको विश्वासीहरू हौँ। हामी अब्राहमको समयको विश्वासी होइन कि हामीले खतना गर्नुपर्छ। हामी अब्राहमको समयको होइन, मोसाको समयको पनि होइन कि हामीले व्यवस्था मान्नुपर्छ। हामी चाहिँ प्रभु येशू ख्रीष्टको पालक हो।
हामीले चाहिँ खतना पनि गर्दैनौँ, हामीले व्यवस्था पनि मान्दैनौँ, तर येशूको वचनहरूको चाहिँ पालन गर्छौँ। आमेन। अनि हामी नयाँ करारको विश्वासीहरू भएको कारणले गर्दा हामीलाई यो नयाँ करारको प्रकाशको बारेमा चाहिँ एकदमै ज्यादा बढ्ता गरेर स्पेसिफिक ढाँचामा हामीलाई थाहा हुनुपर्छ। पहिलो कुरो हामी के कुरामा हेर्ने भन्दाखेरि चाहिँ मन्दिरबाट हामी सुरु गर्नेछौँ। ल, मन्दिरबाट। पुरानो नियममा मन्दिर भन्नाले सोलोमन राजाले बनाएको ढुङ्गा बलुवा मिलाएर जुन चाहिँ मन्दिर बनाए त्यो मन्दिरलाई बुझिन्छ। तर नयाँ करारमा चाहिँ मन्दिर भन्नाले तपाईँ अनि म बुझिन्छ। किनभने पहिलो कोरिन्थी 3:16 लेखेको छ, तिम्रो शरीरमा पवित्र आत्मा बास गर्नुहुन्छ। के तिमीलाई थाहा छैन कि तिम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो भनेर? हालेलुया। हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अब पुरानो नियममा चाहिँ ढुङ्गा चट्टानले बनेको मन्दिर, नयाँ नियममा चाहिँ यो चाहिँ परमेश्वरले बनाउनु भएको मन्दिर हो। अब के चाहिँ फरक आयो त त्यो टेम्पल, त्यो मन्दिर र यो मन्दिरमा भन्दाखेरि, मन्दिरमा तपाईँले राम्रोसँगले स्टडी गर्नुभयो भने चाहे भेटुने पाल चाहे मन्दिर, त्यसको एउटा भागहरू छन्। बाहिरी भाग भन्छन्, भित्री भाग भन्छन्, अनि पवित्र स्थान भन्छन्, अनि महापवित्र स्थान। बाहिरी भागमा चाहिँ धेरै मानिसहरू आउन सक्छन्, तर एउटा पर्दाले चाहिँ अलग गरेको हुन्छ। अनि त्यो बाहिरी भागको पर्दालाई हटाएर हामी अलिकति भित्री भागमा गयो भने त्यो भागलाई चाहिँ पवित्र स्थान भनेर भन्छन्। अनि त्यो भागमा चाहिँ पुजारीहरू मात्र जानु सक्छन्, तर त्यो भागलाई पनि एउटा ठुलो पर्दाले चाहिँ अलग गरेको हुन्छ। अनि त्यो पर्दालाई हामीले हटाएर अझै भित्रपट्टि हामी गयौँ भने त्यो स्थानलाई चाहिँ महापवित्र स्थान भनेर भनिन्छ। सो तीनवटा भाग, बाहिरी भाग, पवित्र स्थान अनि महापवित्र स्थान। अब पुरानो नियममा चाहिँ के थियो भन्दा त्यो महापवित्र स्थानभित्र चाहिँ परमेश्वरको महिमा उत्रन्थ्यो अनि त्यहाँबाट परमेश्वर बोल्नुहुन्थ्यो। तर दुःखको कुरा चाहिँ के हो भन्दा जहाँ चाहिँ परमेश्वरको उपस्थिति अनि महिमा उत्रन्थ्यो, जहाँबाट परमेश्वरको आवाज निस्कन्थ्यो, त्यो ठाउँमा चाहिँ मानिसहरू पस्नु पाउँथेन। केवल वर्षमा एक खेप, त्यो पनि महापुजारी मात्र पस्नुहुन्थ्यो, त्यो पनि हातमा रगत लिकन अनि यस्तो कम्मरमा बेल्ट बाँधिकन, पेटी, एक प्रकारको पेटी हुन्थ्यो, त्यहाँ घन्टीहरू झुन्डाएको हुन्थ्यो। अब यस्तै क्या, यो महापवित्र स्थान भयो, यो पवित्र स्थान भयो, यो बाहिरी भाग। अब त्यो महापवित्र स्थानभित्र को पनि बस्नु पाउँदैन, यहाँ चाहिँ सबै पस्नु पाउँछ। यहाँ चाहिँ केही व्यक्तिहरू मात्र, पुजारीहरू मात्रै, त्यहाँ चाहिँ महापुजारी मात्र, त्यो पनि वर्षमा एकचोटि। उहाँले चाहिँ के गर्थे, पुजारीहरू यहाँ बसेको हुन्थ्यो, हातमा रगत लिएर भित्र यसरी प्रवेश गर्नुहुन्थ्यो। कम्मरमा चाहिँ पेटी बाँधेर त्यो पेटीमा चाहिँ पेटी, डोरीको पेटी बाँधेर पेटीमा चाहिँ घन्टी झुन्डाएको। किन भित्र पसेर उसले त्यहाँ पूजा आराधना गर्दा यदि त्यो महापुजारीको जीवनमा अलिकति पनि पाप छ भनेदेखि ऊ तिनै ठहरै मर्थ्यो। अब मान्छे त मर्यो, मरेको मान्छे त हलचल गर्दैन। जब हलचल उसले गर्दैन मरेको बादमा, त्यसको बादमा त घन्टी पनि बज्दैन। अनि बाहिरबाट पुजारीहरूले चाहिँ कान थापेर सुन्थ्यो घन्टी बजेको छ कि छैन। अब महापुजारी त बस्यो, उसले यसो पूजा गर्दाखेरि त हल्लिन्छ नि त, हल्लिँदाखेरि चाहिँ यहाँ पेटीमा बाँधेको त्यो घन्टी ठ्याङ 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 बजिबस्थ्यो, ए जिउँदो छ है। तर ऊ भित्र पस्यो, उसको जीवनमा पाप छ, ऊ ठहरै मर्थ्यो, मरेको बादमा यो बस्थेन, ए बुढो गएछ भनेर फेरि उनीहरू पनि भित्र पस्दैन, उनीहरू भित्र पस्नु उनीहरू पनि मर्छ। त्यसै कारण बाहिरबाट डोरीले तान्थे। डोरी चाहिँ कहाँ झुन्डाएको छ? यहाँबाट लिएर। यस्तो डरलाग्दो। तर जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, मत्ती 27 अध्यायको 50-51 हामीले पढ्यो भने के लेखेको छ भन्दा येशू ख्रीष्ट चाहिँ क्रुसमा मरेको बादमा मन्दिरको पर्दा च्यातिए भनेको छ।
माथिबाट तलसम्म। मन्दिरको पर्दा, जुन पर्दाले चाहिँ महापवित्र स्थानलाई पवित्र स्थानदेखि अलग गर्थ्यो, त्यो पर्दा नै च्यातिए। भन्नुको मतलब अब चाहिँ महापवित्र स्थान र पवित्र स्थानलाई छुट्याउने कुनै बाधा छैन, कुनै पर्दा छैन, कुनै पनि व्यक्ति अब महापवित्र स्थानभित्र पस्न पाउँछ। हालेलुया। हो, त्यसै कारण हिब्रूको पुस्तक 10 अध्यायको 19 अनि 20 मा लेखिएको छ, हामी पढ्नेछौँ। हिब्रूको पुस्तक 10 अध्यायको 19 अनि 20 मा, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। आमेन। लु देख्नुभयो, हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। अब पुरानो करारमा जहाँ परमेश्वरको महिमा छ, जहाँ परमेश्वरको उपस्थिति छ, जहाँबाट परमेश्वरको आवाज आउँछ, मान्छे पस्नै त पाउँदैन थिए। कति विश्वासको कुरा, वर्षमा एक खेप त्यो पनि महापुजारी मात्र पस्नु पर्थ्यो, त्यो पनि रगत लिएर, अनि उसले चाहिँ एटोनमेन्ट क्षमा माग्नु पर्थ्यो, प्रायश्चित गर्नु पर्थ्यो। प्रायश्चितको दिनमा सारा इजरायलको लागि, अरू त पस्नै पाउँदैन थियो। तर अहिले नयाँ करारमा चाहिँ के भयो, येशू जब मर्नुभयो उहाँको शरीर च्यातिए, त्यस्तो यो पर्दा पनि च्यातियो, अनि उहाँले चाहिँ हाम्रो निम्ति एउटा नयाँ मार्ग खोलिदिनु भयो। अब तपाईँ अनि हामी चाहिँ सबैजना त्यो महापवित्र स्थानभित्र पस्नु पाउँछौँ। उहाँले भन्नेको चाहिँ जहाँ परमेश्वरको महिमा छ, जहाँ उहाँको उपस्थिति छ, जहाँबाट उहाँको आवाज आउँछ, हामी त्यहाँ पस्न सक्छौँ। हामी प्रत्येकले परमेश्वरको आवाज सुन्नु सक्छ, प्रत्येकले उहाँको महिमालाई देख्नु सक्छ। भनेको चाहिँ पुरानो नियममा चाहिँ त्यो सिनाई पर्वतमा परमेश्वरको बादल, उहाँको महिमा आउँथ्यो। अब हाम्रो लागि बादल महिमा आउनु पर्दैन, किन? त्यो महिमा हामीभित्र आइसकेको छ। येशू ख्रिस्ट हामीभित्र आइसक्नु भएको छ। अनि बादललाई चाहिँ हामीले बाहिरबाट हेरेर वाउ भन्नै पर्दैन, किन हामी आफूले त्यो महिमालाई बोकिरहेका छौँ। हामी हिँड्नु भनेको उहाँको महिमा हामीसँग हिँड्नु हो, हामी हिँड्नु भनेको परमेश्वर हामी सँगसँगै हिँड्नु हो। यो चाहिँ नयाँ करार हो। किन? किनकि मन्दिर त यो हो नि त, यो मन्दिर, हालेलुया, यो मन्दिर हो, यो शरीर मन्दिर हो। अघि कसरी आराधना गाउनु हुँदै थियो, यो शरीर तिम्रो मन्दिर हो, यो शरीर परमेश्वरको अब मन्दिर हो। अनि यो मन्दिरमा चाहिँ उहाँ बास गर्नुहुन्छ। यही भित्र नै उहाँको उपस्थिति छ, यही भित्र नै उहाँको महिमा पनि छ। हालेलुया। यो न्यू टेस्टामेन्टको रेभलेसन हो। त्यसै कारणले गर्दा म अहिले पास्टर सेवकाईमा छु, तर मेरो फोकस चाहिँ इँटा सिमेन्ट बलुवाले बनिएको भवन बनाउनु होइन क्या, मान्छे बनाउनुसँग मतलब छ। किनभने मण्डली भनेको चाहिँ के मण्डली इक्लेसिया ग्रिकमा भनेको the called out ones, बोलाएका मानिसहरूको झुन्ड। मान्छे पो हो त मण्डली। मान्छे बनाउनु भनेको नै ख्रिस्टको मण्डली बनिनु हो। मान्छे चाहिँ पुरा लुकी लुकी है पुरा दिनेछ, अनि भवन चाहिँ टिलिक्क टल्के, के गर्नु त्यो, के गर्नु? एक दिन नष्ट हुन्छ सबै कुरो, प्रलय आउँछ, पृथ्वी पनि नष्ट भएर जान्छ। त्यो टिलिक्क टल्किने भवन चाहिँ माटोमै मिलेर जान्छ, अनि यस्तो तान्नेहरू चाहिँ नरकमा जान्छ, हैन? मतवालाहरू स्वर्गको राज्यको भागीदार हुन सक्दैन, लेखेको छ वचनमा। अब के भन्नु, मेरो स्टाइल चाहिँ कस्तो भन्दा न्याय नगर्नु भनेर बाइबलमा लेखेको छ, म न्याय गर्दिनँ। कोही मात्ने मान्छे देख्यो, कोही चुरोट पिउने मान्छे, कोही हत्यारा देख्यो, म न्याय गर्दिनँ। तिमी स्वर्ग जान्छ, तिमी नर्क जान्छ भने म न्याय गर्दिनँ। म यसो चाहिँ भन्छु, बाइबलमा त लेखेको छ हत्याराहरू स्वर्ग चाहिँ जाँदैन, बस भयो। बाइबलमा लेखेको छ मात्नेहरू, होइन, ईर्ष्या गर्नेहरू, झुट बोल्नेहरू नरकमा जान्छ भनेर बास। मैले न्याय गरेको होइन, म बाइबलको वचन बोल्दैछु। हालेलुया। म गर्दिनँ नि त, तर वचनले त गर्छ नि त। ओके, मन्दिरको प्रकाश बुझ्नुभयो हजुर? बुझ्नुभयो?
दामी बुझ्नु भएछ। पिङ्क कलरको यहाँ हाल्नु भएको रहेछ नि त, सुन्दर देख्नुको लागि होइन? ए ल हुन्छ त, होइन पिङ्क कलरको हाल्नु भएछ नि त, सुन्दर देखोस् भनेर। वाह, कति दामी टल्काउनु भएको होइन, सुन्दर बनाउनु भएको। यो मन्दिरलाई चाहिँ कतिको टल्काउनु भएको छ होइन? यो मन्दिर पनि टल्किन्छ है। यो मन्दिर टल्काउनुको लागि चाहिँ फेरि एसियन पेन्ट चाहिँदैन। यो मन्दिर टल्काउनुको लागि चाहिँ पवित्रता चाहिन्छ, नम्रता चाहिन्छ, अधीनता चाहिन्छ। हालेलुया। हो, यो मन्दिरलाई चाहिँ हामीले टिलिक टिलिक टिलिक्क टल्काउनु पर्छ। ओके, मन्दिरलाई हामी यहाँसम्म राखौँ। अघि पनि त बढ्नु पर्यो नि त, मन्दिरमा मात्रै बस्नु त मिलेन। पुजारीगिरी, अब नयाँ नियमको प्रकाशमा चाहिँ पुजारीगिरीलाई चाहिँ के भन्छ? ओके, हामी त्यो कुरालाई पनि हेर्नेछौँ। पुरानो नियममा हामीले पुजारीको विषयमा हामीले हेऱ्यौँ भने प्रस्थानको पुस्तकमा 19 अध्याय 6 पदमा के लेखेको छ भन्दा इजरायलीहरूलाई चाहिँ पुजारीहरूको एउटा राज्य, पवित्र जाति भनेर परमेश्वरले भन्नुभएको छ। तर पहिलो पत्रस 2 अध्यायको 9 पदमा चाहिँ फेरि यस्तो पनि लेखिएको छ, तिमीहरू चाहिँ राजकीय पुजारी हौ, भनेको विश्वासीहरू चाहिँ अब राजकीय पुजारीहरू हुन्। अब यहाँ फरक छ, सुन्नुहोस् है, यहाँ किन चाहिँ यो कुरा हुन, पुरानो नियममा परमेश्वरले इजरायलीहरूलाई चाहिँ पुजारी भनेर बताउनु भयो, अनि नयाँ नियममा आएर उनीहरूलाई नै चाहिँ पुजारी किन भन्नु भएन त, किन चाहिँ विश्वासीलाई भन्नुभयो भन्दाखेरि पहिला हामीले पुजारी के हो, उसको काम के हो त्यो बुझ्नुपर्छ। अब यहाँ कति अगमवक्ताहरू हुनुहुन्छ होला, तपाईँलाई पनि सजिलो हुन्छ सुन्नुहोस्। हिजो मैले कसैलाई भनिरहेको थिएँ, अगमवक्ता भन्नाले अगमबानी गर्नु होइन है भनेर। अगमवक्ता अगमबानीको वरदान हुनेले पनि अगमबानी गर्छन्, अगमबानीको आत्मा हुनेले पनि अगमबानी गर्छन्, अगमबानीको अभिषेक हुनेले पनि अगमबानी गर्छन्। कोही बेला त अगमबानीको वचन आउँछन्। यर्मियाले भन्छ, परमप्रभुको वचन म कहाँ आए, हे इजरायल सुना, वचनबाट अगमबानी गर्छन्। अगमबानीको अभिषेकको इन्फ्लुएन्समा पनि प्रोफेसी गर्छन्। यी विभिन्न कारकहरू छन्, यिनीहरू आएपछि अगमबानी गरिहाल्छन्। हुनसक्छ तपाईँहरूको बिचमा कतिले अगमबानीको वरदान पाउनु भएको छ। पहिलो कोरिन्थी 12 अध्यायको तपाईँले दर्शन देख्नुहुन्छ, अगमबानी आउँछ, तपाईँले ड्याङ कि ड्याङ बोल्नुहुन्छ, तर यसको मतलब यो होइन कि तपाईँ अगमवक्ता हो। फेरि एकदम कन्फ्युज नहुनुहोस्। अगमबानी सबले गर्छन्, तर सबै अगमवक्ता हुँदैन। अगमवक्ता चाहिँ एउटा बुलावट हो। अनि अगमवक्ता बुलावट पाउनुको मतलब चाहिँ अगमबानी गर्नै पर्छ होइन। अगमबानी गर्छन् अगमवक्ताले, तर त्यो उसको प्रथम काम होइन। अगमवक्ताको फर्स्ट काम चाहिँ के हो भन्दा मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनु। हालेलुया। अगमवक्ताको पहिलो काम चाहिँ मानिसहरूलाई येशूतर्फ फर्काउनु। आमामामा, पुरानो नियममा तपाईँले राम्रोसँगले पढ्नुहोस् त, मोसाले लाल समुद्रलाई दुई भाग गरे, 10वटा विपत्ति, कस्तो शक्तिशाली विपत्तिहरू, चट्टानबाट पानी पनि निकाले, कस्तो शक्तिशाली मिरेकल्स, पावरफुल कामहरू मोसाले गरेका छन्। एलिया हेर्नुहोस् त, स्वर्गबाट आगो खसाले, यर्दनलाई दुई चिरा गरे, एलिसाले पनि त्यत्तिकै। कस्तो शक्तिशाली शक्तिशाली काम गर्ने व्यक्तिहरू छन्। तर येशूले चाहिँ आएर भन्नुहुन्छ, स्वर्गदेखि तल एउटा स्त्रीबाट जन्मेको मानिसहरूमध्ये सबैभन्दा महान चाहिँ यो यूहन्ना ल भनेर भन्नुहुन्छ। याद भयो यूहन्ना बप्तिस्मा दिनेलाई? अनि यूहन्ना बप्तिस्मा दिनेले कुन चाहिँ चमत्कार गर्यो, कुन चाहिँ चिन्ह गर्यो, कुन चाहिँ चमत्कार गर्यो, कुन चाहिँ शक्तिशाली काम गर्यो कि उहाँलाई चाहिँ येशूले सबैभन्दा श्रेष्ठ भनिदिनु भयो? मोसा भन्दा पनि माथि पो रे, एलिया भन्दा पनि माथि रे। को यूहन्ना बप्तिस्मा दिने? कुनै मिरेकल्स त गरेको छैन बाइबलमा। किन भन्दाखेरि चाहिँ यूहन्ना बप्तिस्मा दिनेले चाहिँ आफ्नो सम्पूर्ण जीवन चाहिँ एउटै काम गरेर बसे। त्यो चाहिँ के भन्दा येशूलाई देखाए। हालेलुया। यूहन्ना 1:29 मा हे संसारको पाप उठाइलाने परमेश्वरको थुमा। उसले आफ्नो सारा जीवन चाहिँ येशूको लागि बाटो तयार पारे अनि येशूलाई देखाउने काम गरे। म तपाईँलाई एकदम स्पष्ट साथ भन्दछु, जीवनमा हामीले गर्ने ठुला ठुला कामहरू भन्दा पनि ठुलो काम चाहिँ येशूलाई चिनाउनु हो। हालेलुया। येशूलाई चिनाउनु भन्दा ठुलो काम केही पनि छैन। हाम्रो जीवनले चाहिँ जहिले पनि येशूलाई देखाएको हुनुपर्छ। हामीले गाउने भजनहरूले, हाम्रो आराधनाहरूले, हाम्रो वचनको प्रचारहरूले, हाम्रो व्यवहारले, हाम्रो चरित्रले येशूलाई नै देखाउनुपर्छ। आमेन। म त भयङ्कर हो त, म त खतरा प्रचार गर्छु भनेर प्रचारकले आफूलाई देखाउने होइन क्या, येशूलाई देखाउने। आमेन। बेसी मपाई हुँदाखेरि चाहिँ, बेसी मपाई हुँदा हामी क्रुसको अघि आइपठाउँछौँ अनि धेरैचोटि क्रुसको अघि आइपठाउँदा क्रुसलाई हामीले नै छेली पठाउँछ। बुझ्नुभयो कि भएन? एकदम हाम्रो काम चाहिँ येशू देखाउने। त्यसै कारण येशूले उहाँलाई सबैभन्दा महान भन्नुभयो। हालेलुया। वाउ। अन्त अगमवक्ताको काम चाहिँ के हो? परमेश्वर हुनुहुन्छ, ठिक छ, यता मानिसहरू। अगमवक्ताको काम चाहिँ परमेश्वरको पक्षमा भएर उहाँको कुरा सुनेर मानिसहरूसँग बातचित गर्नु। परमेश्वरले के भन्नुभयो? सुने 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 अनि सट्यायो। अब ऊ बोल्दैछ तर कसको पक्षमा? परमेश्वरको पक्षमा। मानिसहरूलाई भन्दैछ, हे इजरायल सुन। तर पुजारीको काम चाहिँ ठिक उल्टा। पुजारीको काम चाहिँ के हो? यता मानिसहरूको पक्षमा भएर मान्छेको कुरा सुने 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 परमेश्वरसँग बातचित गर्नु। मानिसको कुरा सुने, ए हो, कुनै व्यक्तिले पाप गरे ऊ मन्दिरमा आउँछ, मैले पाप गरेँ, यस्तो यस्तो पाप गरेँ, मैले यो पाप बलि लिएर आएको छु, ए हो लु आऊ। उसको कुरा सुने अनि पाप बलिको के चाहिँ एउटा प्रावधान छ व्यवस्थामा, त्यो कुरा गरिदिए। अनि यता परमेश्वर कहाँ फलानाले पाप गरेको छ, तपाईँले दिनुभएको व्यवस्थामा त यस्तो यस्तो लेखिएको छ, लु उहाँको पापको क्षमा हो भनेर उहाँले एउटा प्रोसिडियर गर्नु पर्थ्यो। अब पुजारीले चाहिँ के गर्थे? मान्छेको पक्षमा भएर बोल्थे। कोसँग? परमेश्वरसँग। अगमवक्ताको चाहिँ ठिक उल्टा, परमेश्वरको पक्षमा भएर बोल्थे। कोसँग? मान्छेसँग। ठिक उल्टा। अनि इजरायललाई चाहिँ परमेश्वरले भन्नुहुँदैछ, तिमीहरू चाहिँ पुजारीको राज्य हौ। भनेको चाहिँ संसारमा धेरै देशहरू छन्, धेरै राज्यहरू छन्, जतिसुकै देशहरू छ, जतिसुकै देशहरू होस्, तर एउटा देश इजरायल चाहिँ पुजारीको देश हो। आमेन। भन्नु चाहिँ खोजेको नि, जति पनि संसारमा मर्दै गरेको देशहरू छ, जसले परमेश्वरलाई चिनेका छैनन्, जसले मूर्ति पूजा गर्दैछन्, जो व्यभिचारमा मर्दैछन्, जो पापमा मर्दैछन्, उनीहरूको लागि तिमीहरू पुजारीको देशले चाहिँ बिन्ती गर न भन्नुभएको। किनकि पुजारीको काम चाहिँ के हो? मान्छेको पक्षमाबाट भएर परमेश्वरसँग बिन्ती गर्नु। इजरायललाई त परमेश्वरले अगमवक्ताको देश बनाउनु भएको होइन। अगमवक्ताको देश यदि इजरायल भएको भए चाहिँ परमेश्वरको कुरा सुनेर अरू देशलाई गएर तिमीहरूले पाप गर्दैछ, ल म परमेश्वरको पक्षबाट बोल्दैछु भन्न सक्थे। होइन, इजरायललाई त पुजारीको राज्य, पुजारीको देश बनाउनु भएको भन्नुको मतलब अरू देशहरू जसले पाप गर्दैछन् उनीहरूको पक्षमाबाट भएर उनीहरूसँग बातचित गरेर उनीहरूले त परमेश्वरसँग गुहार लाउनु पर्ने। प्रभु फल्ना देश छ त यहाँ चाइना, प्रभु फल्ना देश छ त यहाँ मिश्र, प्रभु फल्ना देश छ त यहाँ लेबनान, यहाँ भारत पनि छ, यहाँ अमेरिका छ, यहाँ फल्ना फल्ना देशहरू छन्। त्यो देशले त तपाईँ जिउँदो परमेश्वरलाई चिन्दैन, उनीहरू त अहिलेसम्म मूर्ति पूजा गर्दैछ। उनीहरूको पक्षबाट भएर हामी तपाईँसँग बातचित गर्छौँ। उनीहरूको पक्षबाट भएर परमेश्वरलाई गुहार गर्नुपर्ने बेलामा त छैन, उल्टा पो गरे। अनि इजरायल चाहिँ आफ्नो असाइनमेन्टमा फेल भयो। त्यसको बादमा प्रभु येशू ख्रीष्ट आउनुभयो। उहाँ चाहिँ महापुजारीको रूपमा आउनुभयो। हालेलुया। अनि उहाँले आफ्नो रगत बगाउनु भयो, नयाँ करारको स्थापना गर्नुभयो, अनि उहाँले सबैको निम्ति बिन्ती गर्नुभयो। अनि आजको दिनमा चाहिँ तपाई अनि हामी भनेको नयाँ करारमा भएको सम्पूर्ण विश्वासी चाहिँ पुजारीहरू हौँ। आमेन। अनि पुजारीको चाहिँ काम के भने मैले कसको पक्षमा? मानिसको पक्षमा भएर बोल्ने। कोसँग बोल्ने? ओके, म पुजारी हो, म पुजारी हो भनेदेखि मेरो छिमेकी छ, उसको पक्षमा भएर मैले परमेश्वरसँग बोल्नुपर्छ भनेको, प्रभु मेरो छिमेकी छ तामाङ परिवार, तपाईँलाई चिन्दैनन्, जिउँदो परमेश्वरलाई नचिनिकन उनीहरू मर्दैछन्, म उसको पक्षमाबाट भएर तपाईँसँग बोल्दैछु। त्यो परिवारलाई तपाईँले बचाउनुपर्छ, त्यो परिवारलाई तपाईँले बचाउनुपर्छ, किनकि येशू त्यो परिवारको लागि पनि मर्नु भएको हो। हालेलुया। यो पुजारीको काम। प्रभु मेरो छिमेकीमा फल्ना परिवार छ, राई परिवार छ, लिम्बू परिवार छ, तामाङ परिवार छ, त्यो बिहारी परिवार छ, त्यो बङ्गाली परिवार छ, यो सबै परिवारहरू मर्दैछन्। अनि तपाईँको पुत्र यूहन्ना 3:16 लेखेको छ सारा संसारको निम्ति। येशू चाहिँ सबको निम्ति मर्नु भएको, मेरो लागि मात्र होइन, मेरो मण्डलीको लागि मात्र होइन, त्यो मानिसहरूको लागि पनि मर्नु भएको। त्यसै कारणले गर्दा त्यो मानिसहरूको पक्षमा भएर म तपाईँको पुजारी, म गुहार गर्छु, तपाईँले बचाउनु पर्छ, उनीहरू बाँच्नुपर्छ, म प्रार्थना गर्छु, तपाईँले बचाउनु पर्छ। यो पुजारीको काम हो। तपाईँहरू पनि पुजारी हो। नयाँ करारमा भएको हरेक विश्वासी जसले येशूलाई विश्वास गर्छ सबै पुजारी हो। आमेन। सबै पुजारी हो भनेदेखि सबैले मानिसहरूको पक्षमाबाट भएर बोल्नुपर्छ। तपाईँ बोल्दै हुनुहुन्छ? बोल्नु भएको छ कि बोल्नु भएको छैन? एकदम हामी सबै पुजारी हो अनि हामी सबैले बोल्नै पर्छ मान्छेको पक्षमाबाट भएर। धेरै वरदानहरू छन्, कसैलाई अगमवक्ताको होला, कसैलाई प्रेरितको बुलावट, कसैलाई चङ्गाइ गर्ने, कसैलाई छुटकारा, कसैलाई अगमबानीको थुप्रो बुलावटहरू छ है। थुप्रो बुलावट छ, थुप्रो वरदानहरू छ। सबै पास्टर हुनु पर्दैन, सबै प्रेरित हुनु सक्दैन, सबै अगमवक्ता हुनु सक्दैन। आफ्नो बुलावट आफ्नो वरदानमा हामीले काम गर्नुपर्छ। तर जुनै पनि बुलावटमा काम गरे पनि कतिवटा कुरा चाहिँ सबै बुलावटको मान्छेहरूबाट हुनैपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि सुसमाचार प्रचार। सुसमाचार प्रचार गरेन भने मलाई धिक्कार भनेर पौलले भन्छ। म पनि त्यही भन्छु, यदि मैले सुसमाचार प्रचार गरेन भने मलाई पनि धिक्कार। सुसमाचार चाहिँ सबले प्रचार गर्नुपर्छ, पास्टर, अगमवक्ता, प्रचारक, विश्वासी सबले। म त प्रेरित हो नि, पढ्दैन होइन, म अगमवक्ता पढ्दैन होइन, हरेकले सुसमाचार प्रचार गर्नुपर्छ, हरेकले प्रार्थना गर्नैपर्छ। कतिले भन्छ गलत टिचिङ, फलानालाई त प्रार्थनाको वरदान छ। प्रार्थनाको वरदान हुँदैन। कुन चाहिँ बाइबलमा तपाईँले भेटाउनु भयो प्रार्थनाको वरदान? वरदान भनेको केरिजमा हो, प्रार्थनाको केरिजमा हुँदैन, प्रार्थनाको केरिज हुन्छ। भनेको चाहिँ प्रार्थना चाहिँ हरेक व्यक्तिले गर्नै पर्छ, अप्सन छैन। There is no gift of prayer. प्रार्थनाको वरदान छैन। सुसमाचारको पनि वरदान छैन। इभान्जेलिस्टको कलिङ चाहिँ छ सुसमाचारद्वारा जिउनको निम्ति। त्यसै कारणले गर्दा फलाना एउटा प्रार्थनाको होइन, उसले प्रार्थनामा आफ्नो जीवन दिएको कारणले गर्दा उसले लामो प्रार्थना गर्नु सकेको। प्रार्थनाको वरदान हुँदैन, प्रार्थनाको चाहिँ अनुग्रह हुन्छ जो हामी सबैलाई दिएको छ। आमेन। त्यसै कारणले गर्दा जुनसुकै बुलावट होस्, जुनसुकै डिनोमिनेसनको होस्, जस्तो सुकै सेवा गरोस्, सुसमाचार सबले प्रचार गर्नुपर्छ, प्रार्थना सबले गर्नैपर्छ, अन्तमा गएर सबै येशू जस्तो हुनैपर्छ। ल, म त अगमवक्ता हो कि अलिक मूर्ख मूर्ख कसले सिकायो? कुन चाहिँ बाइबलमा लेखेको छ? म त प्रेरित हो कि? ओके, हजुर प्रेरित राम्रो हो, हजुर अगमवक्ता राम्रो हो, हजुर पास्टर हो, इभान्जेलिस्ट हो, टिचर हो, डिकन हो, ट्रेजरर हो, एल्डर हो, बिसप हो, प्रेसबिटर हो, फायर, दामी दामी। तर तपाईँ जेसुकै होस् जोसुकै होस्, अन्तमा गएर येशू जस्तो भएन भने चाहिँ काम लाग्दैन ल। हालेलुया। अनि यी कतिवटा कुरोहरू चाहिँ फन्डामेन्टल हो क्रिस्चियन लाइफको, अनि यो कुरालाई हामीले बिर्सिनु भएन। अनि ती फन्डामेन्टल कुरामा एक नम्बरमा आउने चाहिँ हामी सबैजना पुजारी हौँ। आमेन। हामी सबैजना पुजारी हौँ। के तपाईँ पुजारी हुनुहुन्छ? हजुर पुजारीको काम गर्दै हुनुहुन्छ? पुजारीको काम के बुझ्नुभयो नि?
जुन चाहिँ छिमेकी तपाईँको बाँचेको छैन उसको पक्षमाबाट भएर कोसँग बोल्ने? हाम्रोहरू चाहिँ उनीहरूको पक्षबाट चाहिँ बोल्दैन कि बेसी न्यायी भएर कि अगमवक्ता हुनु खोज्छ। होइन, अगमवक्ता हुनलाई होइन, पुजारी हुनलाई। हालेलुया। अगमवक्ता चाहिँ केही व्यक्तिहरू मात्र हुन्छन् जसलाई त्यो बुलावट छ। प्रेज the Lord, तपाईँ अगमवक्ता नै हुनुहोस्, तर तपाईँ अगमवक्ताको साथसाथमा तपाईँ पुजारी पनि हुनुहोस्। फेरि अर्को गलत धारणा के छ मण्डलीमा, ए हामी त पुजारी हो भन्छ भनेर फेरि यहाँ आउनु होइन के अरे, पास्टर तपाईँ मात्रै होइन, म पनि पुजारी हो। पास्टर अलग हो, पुजारी अलग हो, यो कुरा बुझ्नुहोस् है। पास्टर अलग, नयाँ नियमको सेवकाई र पुरानो नियमको सेवकाईमा पुरा फरक छ। पुरानो नियममा चाहिँ खालि लेबीको वंशबाट मात्रै चुनिन्थ्यो। नयाँ नियममा लेबी सेबी चाहिँदैन, हामी सबै येशूको छोराछोरी हौँ। गलतीमा लिएछ हामी अब। हजुर प्लिज,
कि अहिले चाहिँ यस्तो कुरामा आइरहेको छ कि प्रेरितको कुरामा प्रेरित चाहिँ 12 चेला बाहेक अरू प्रेरित हुन सक्दैन भन्ने शिक्षा पनि आइरहेको
हजुर, अब त्यो गलत हो। 12 चेलामा त पल परेन त अन्त, पल त प्रेरित हो फेरि।
छ।
हजुर, त्यो गलत शिक्षा हो, किनभने पलले पनि प्रेरित लेखेको छ है बाइबलमा, प्रेरित पल ऊ त 12 चेलामै परेन नि, हो कि नौ भएको त त्यो एकदम गलत शिक्षाहरू हो। उनीहरूको बिचमा प्रेरितहरू छैन होला नि त, तर हाम्रो बिचमा त छ। म त ओपनली भन्छु, अपोस्टल ध्रुव शिष्य, हालेलुया, कुरा खतम। उहाँ प्रेरित हुनुहुन्छ, अपोस्टल ध्रुव शिष्य, अपोस्टल निरुपति राई, उहाँ पनि प्रेरित हुनुहुन्छ, उहाँहरू प्रेरित हुनुहुन्छ, छ त हाम्रो बिचमा, अगमवक्ताहरू छन् हाम्रो बिचमा। ओके प्लिज लु भन्नुहोस्।
एउटा क्वेसन। पछि चाहिँ यो प्रेरित भनेको चाहिँ जति
हजुर,
त्यो मात्रै प्रेरित हो। अहिलेको जति अगमवक्ता जति अहिले जति गर्न थाल्छ प्रेरित होइन अहिलेको चाहिँ भनेर भन्ने।
त्यो गलत हो, किनभने एफिसी 4:11 के लेखेको छन्, कसैलाई प्रेरितहरू, प्रेरित होइन प्रेरितहरू, कसैलाई अगमवक्ताहरू हुनलाई उहाँले दिनुभयो भनेर। अनि त्यसको बादमा 12 अनि 13 तपाईँले पढ्नुभयो भने के को लागि चाहिँ प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू र शिक्षकहरू परमेश्वरले दिनुभयो भन्दा 12 अनि 13 तपाईँले पढ्नुभयो भने यस्तो लेखिएको छ एफिसी 12 अनि 13 ख्रिस्टको देह निर्माण गर्नलाई, सन्तहरूलाई सुसज्जित गर्नलाई अनि सेवकको कामलाई पुरा गर्नलाई भनेर, यानि कि ख्रिस्टको शरीर निर्माण गर्नलाई। अब प्रेरित र अगमवक्ताहरू छैन भने कसरी निर्माण हुन्छ? बुझ्नुभयो तपाईँहरूले?
अर्को यस्तो पनि छ, अहिलेको अगमवक्ताहरू मानिसले बोलेको त्यो अगमवक्ता होइन भनेर भन्ने गर्छ।
हजुर,
र अन्य भाषाको बारेमा कतिपय कुरामा अलिक गडबड छ भने चाहिँ अन्य भाषाबारे बोल्नु चाहिँ त्यसो बेला नबोल्नु।
अन्य भाषाको बारेमा, अन्य भाषा तीन प्रकारको छ बाइबलमा। मैले पर्सनल स्टडी गर्दा तीनवटा ग्रिक शब्द मैले भेटाएँ, अलग अलग भेटाएँ। कतिवटा अन्य भाषा चाहिँ यस्तो हुन्छ कि बोल्दाखेरि उल्का गरिन्छ। पौलले भन्छ तिमीहरूको बिचमा कोही उल्का गर्ने छैन, उसले उल्का गरोस् भनेर। अन्य भाषा उल्का गर्ने अन्य भाषा पनि हुन्छ, ठिक छ। कतिवटा अन्य भाषा चाहिँ मानिसले मानिससँग होइन परमेश्वरसँग बोल्छ, उसले त मिस्ट्रीको कुराहरू बोल्छ जो तिमीहरूले बुझ्दैन। बुझ्नु किन पर्यो? राखो ठाला राबा रे बाबा सेखान रे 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 बा ठोला राबा खेरामा सेखेले रे रे। बुझ्नुभयो? मैले अन्य बुझ्नु किन पर्यो? म परमेश्वरसँग बोल्दैछु, तपाईँसँग होइन। यो अर्को अन्य भाषा फेरि। अब हामी चाहिँ अन्य भाषा भन्ने एउटै टाइपको अन्य भाषा दुई प्रकारको हुन्छ, एउटा चाहिँ बुझ्ने, अर्को चाहिँ नबुझ्ने। अनि नबुझ्ने अन्य भाषालाई किन जबरजस्ती बुझ्नु खोज्नु? अनि प्रश्न त तपाईँलाई म गर्दैछु नि, नबुझ्ने अन्य भाषालाई किन बुझ्नु खोज्नु? होइन, लेखेको त बुझ्दैन भनेर फेरि किन बुझ्नु खोज्नु? परमेश्वरले त बुझ्नुहुन्छ नि त, किन अन्य भाषामा प्रार्थना गर्नेले चाहिँ आफ्नै सुधार गर्छ भनेर। हुनसक्छ मैले हुनसक्छ अन्य भाषामा प्रार्थना गर्नेले मैले व्यभिचार गरेँ मलाई क्षमा गर्नुहोस्, मैले पान खाएँ मैले रक्सी खाएँ क्षमा गर्नुहोस्, मैले बुढी कुटेँ मलाई क्षमा गर्नुहोस्, मैले दसौँको पैसा बक्साबाट चोरेँ मलाई क्षमा गर्नुहोस्, त्यो पनि भनेको हो कि अन्य भाषामा? किन अन्य भाषामा प्रार्थना गर्नेले परमेश्वरसँग प्रार्थना गर्छ र उसले आफ्नो सुधार गर्छ भन्ने छ। सुधार किन चाहियो? किन उसले पाप गरेको छ र त सुधार चाहियो? मलाई थाहा यो केटा देख्ने बित्तिकै, यो केटी देख्ने बित्तिकै गलत विचार आउँछ प्रभु पो भनेको हो कि। अब त्यो कुरा बुझ्यो नि त बाबा भयो नि त, त्यो त भागा भाग बुझ्नै पर्दैन, विश्वासमा प्रार्थना गर्ने। हालेलुया। परमेश्वरको काम हामीले बुझ्दैन क्या।
धेरैचोटि सुरुवातमा म आफै सेवकाईमा निस्किँदाखेरि खानेको लागि पैसा थिएन, रुम भाडा दिने पैसा थिएन, पानी पिउने होइन क्या, खाएर बाँचेको मान्छे म। एक दिन दुई दिन पानी लियो भने त्यसलाई चाहिँ पिएको भन्छ, तर 10 दिन 20 दिन पानी लिएर जिउँदो बस्ने मान्छेलाई पानी खाने मान्छे भन्छ। अब छैन, एक सिका चामल छैन, ग्यास छैन, पैसा छैन, है पानी खाँदै बिहान पनि पानी, 12 बजी पानी। मेरो प्रार्थना सिधै, जबसम्म तपाईँले जुटाउनु हुँदैन म त भोकै बस्ने हो, म त अरूको अगाडि हात थाप्दिनँ। किन? मैले नेपाल सरकारको काम गरेँ, नेपाल सरकारले मलाई स्यालेरी दिन्छ। इन्डियन गभर्मेन्टको काम गरेँ, इन्डियन गभर्मेन्टले मलाई स्यालेरी दिन्छ। म त तपाईँको काम गर्छु त, जुटाउने काम तपाईँको, म माग्दिनँ, म माग्दिनँ। म तपाईँको काम गर्दैछु भने जुटाउने काम तपाईँको, म माग्दिनँ। म मऱ्यो भने मरोस्, कति दिन, 25 दिन भोकै बस्नु, म बस्छु, पानी खाँदै बस्छु, तर म मरेको बादमा स्वर्गमा तपाईँको सिंहासन अगाडि आएर चाहिँ म तपाईँलाई प्रश्न गर्छु। मेरो प्रार्थना यही थियो। खै त अन्त भयो त। परमेश्वरको योजना मैले त्यो समयमा बुझिनँ, तर अहिले बुझेँ नि त। हालेलुया। कतिवटा घटना हुँदै गर्दाखेरि परमेश्वरको योजना बुझ्दैन भने अन्य भाषा किन बुझ्नु? इसाई जीवन नि देखेर होइन क्या, विश्वासमा हिँड्ने हो। Not by sight but by faith. विश्वासमा जिउने जीवन हो। धर्मीजन विश्वासले जिउँछ। हेर्नुहोस्, मैले अन्य भाषा नबुझ्नुपर्छ भनेको होइन, कतिवटा चाहिँ बुझ्ने हुन्छ, कतिवटा चाहिँ नबुझ्ने हुन्छ।
एउटा क्वेसन आएछ, अन्य भाषा त बोल्दैछ तर त्यसको जीवनमा परिवर्तन छैन, त्यसलाई के भन्नु?
लु हजुर, अब तपाईँ अन्य भाषा पो भन्नुहुन्छ, येशूमा आएर त परिवर्तन छैन। अन्य भाषा ठुलो कि येशू ठुलो? मान्छेले चाहिँ अन्य भाषालाई एट्याक गरेको क्या त्यो खासमा। येशूमा आएर त म जीवन ठिक छैन, तपाईँ अन्य भाषा बोलेर पो भन्नुहुन्छ। त्यो मान्छेलाई येशू क्रुसमा मरिसक्नु भइसक्यो, तर त जीवन ठिक छैन, तपाईँ अन्य भाषाको कुरा गर्नुहुन्छ। हेत्तेरिका, डल्लै पवित्र आत्मा आइसक्नु भइसक्यो, जीवनै ठिक छैन, येशू क्रुसमा मरिसक्यो, जीवन ठिक छैन, तर एट्याक चाहिँ अन्य भाषालाई नै छ क्या, किनकि उसलाई छैन नि त। हो कि नो? हो, उद्धार पाएर सुधार नपाउनेहरू डेन्जर हो। यो कुरा बुझ्नुहोस् ल। ल, क्वेसन छैन होइन, अघि बढौँ। ओके, त्यसै कारणले गर्दा म पुजारीगिरीमा थिएँ। पुजारी, हामी सबैजना पुजारीहरू हौँ। आमेन। पुजारीको काम चाहिँ के भन्दा मानिसको पक्षमाबाट भएर परमेश्वरसँग बोल्नु पर्छ। अनि त्यो सेवकाई चाहिँ तपाईँलाई अनि हामीलाई दिएको छ। अनि हजुर
अघि तपाईँले पद भन्दै हुनुहुन्थ्यो, जस्तो अगमवक्ताहरू
हजुर, एफिसी 4:11,
अनि मण्डली बनाउने काम होइन, त्यो चाहिँ कहाँको?
हजुर 12 अनि 13 म पढेर सुनाइदिँदैछु ल। एफिसीको पुस्तकमा लेखेको छ ल। एफिसीको पुस्तक 4:11 यस्तो लेखिएको छ, अनि उहाँका वरदानहरू यी नै थिए कि कोही प्रेरितहरू, प्रेरित होइन है, प्रेरितहरू बहुवचन, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। किन चाहिँ बनुन् भन्दाखेरि 12 पद, कि ख्रिस्टको शरीर निर्माण होस्, ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। 13, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ। हामी जबसम्म परिपक्व हुँदैनौँ अनि ख्रिस्टको पूर्णताको नापसम्म पुग्दैनौँ, तबसम्म चाहिँ यो सेवकाई जारी नै भइरहन्छ एकदम। अनि हामी भन्छौँ येशू चाँडै आउनुहुन्छ, येशू आउनु हुँदैन अहिले, चाँडै आउनुहुन्छ म पनि भन्छु, तर अहिले चाहिँ आउनु हुँदैन। किन भन्दाखेरि येशू आउनुको लागि सबैभन्दा पहिलो कुरा चाहिँ एक नम्बरमा सुसमाचारले चाहिँ सारा देशलाई ढाकेको हुनुपर्छ, सारा पृथ्वीलाई। यति धेरै मान्छेहरू जसले सुसमाचार सुनेको छैन अहिलेसम्म। अनि येशू चाहिँ ढिलो आओस् भनेर शैतानले चाहिँ सुसमाचार प्रचार गर्नु दिँदैन। किन? येशू जति छिटो आयो उसको समय त्यति अन्त नि त। अनि हाम्रो काम चाहिँ सुसमाचार प्रचार गरेकै गरेको गर्ने। अनि अर्को कुरो किन भन्दाखेरि यो प्रकारको मण्डली लिनु को आउनु, किन येशू आउनुहुन्छ? त्यहाँदेखि सुसज्जित भएको मण्डली, दाग नपरेको मण्डली, चाउरी नपरेको मण्डली लिनु पो येशू आउनुहुन्छ त। हालेलुया। त्यसै कारणले गर्दा फर्स्ट साइन के हो? गोस्पल। सेकेन्ड साइन के हो? Health of the church. यो चर्च कुन चाहिँ अवस्थामा छ भनेर। आमेन। तर चाँडै आउनुहुन्छ है। येशूले पनि भन्नुभयो, तयारी हुनु, म चाँडै आउँछु भनेर। तर येशूको चाँडै चाहिँ 2000 साल भइसक्यो, कहिले हो थाहा छैन, 2000 साल भइसक्यो। उहाँ एनी मोमेन्ट आउनु पनि सक्नुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दा हामीले चाहिँ गर्नुपर्ने के काम छ भन्दा सुसमाचार चाहिँ एकदम धुरान्धार, छिट्टो आउनुहोस् प्रभु भन्नु, छिटो, म पनि चाहन्छु छिटो आउनुहोस्, जति छिटो उहाँ आउनुहुन्छ त्यति छिटो हामी स्वर्ग पुग्ने हो नि त फेरि, हो, छिटो आउनुहोस् भन्नेमा। ओके, पुजारी पनि बुझ्नुभयो। पुरानो नियममा चाहिँ के थियो? खालि लेवीको वंशले। तर नयाँ नियममा चाहिँ हामी सबैले, किन हामी पनि अब्राहमको वंश हौँ अनि हामी पनि येशूको रगतको कारणले गर्दा त्यो करारभित्र हामी पसिसकेका छौँ। त्यसै कारणले गर्दा हामी सबैलाई पुजारीगिरी परमेश्वरले दिइसक्नु भएको छ। तर पुजारी हुनु र यहाँ पास्टर हुनु, प्रेरित हुनु, अगमवक्ता हुनु, प्रचारक हुनु, शिक्षक हुनुमा फरक छ। ल, अब त्यो फरक म अहिले बताउँदिनँ, किन त्यो मेरो आज विषय होइन। ओके, यहाँ त ब्रेकको टाइम भयो जस्तो छ त। ए होइन रहेछ, 12 बजी रहेछ, मेरोमा टाइम छ, अझै टाइम छ। ल, अर्को आराधना। आराधनामा चाहिँ के परिवर्तन आयो त पुरानो नियम अनि नयाँ नियममा भन्दाखेरि राम्रोसँगले हामीले बुझ्नुपर्छ। येशू प्रभुले यूहन्ना 4 अध्यायमा एकजना व्यक्तिसँग भेट्नु भएको छ। त्यो व्यक्तिको नाम चाहिँ हो सामरी स्त्री। यूहन्ना 4 अध्यायमा सामरी स्त्रीसँग येशू प्रभु भेट्नु भएको छ अनि उहाँसँग वार्तालाप गर्नुभएको छ। अनि सामरी स्त्रीले चाहिँ के भन्दैछ भन्दा, तिमीहरू भन्छौ आराधना गर्ने ठाउँ चाहिँ यरूशलेम हो, तर हाम्रो पिता पुर्खाले यो डाँडामा आराधना गरे। अब उनीहरू चाहिँ को थियो भन्दा सामरी। उनीहरू चाहिँ सामरी। अब तपाईँलाई एउटा अलिकति छोटो म ब्याकग्राउन्ड बताइदिन्छु। मोसाको समयमा दुईवटा पर्वत देखाए, एउटा पर्वत अर्को पर्वत, अनि एउटा आशिषको पर्वत अर्को श्रापको पर्वत। तिमीहरूले परमेश्वरको वचन पालन गर्यो भने यो आशिषको पर्वतमा, तर तिमीले वचन उल्लङ्घन गर्यो भने यो श्राप भनेर त्यहाँ सट्टै छुट्याइदिनु भयो। त्यसको बादमा पछिबाट इजरायलमाथि एउटा देशले आक्रमण गर्यो, असुरले। असुरले इजरायललाई आक्रमण गरेको बादमा उनीहरूलाई बन्धनमा पारेर इजरायललाई लिएर गए। अनि इजरायलीहरू अब बन्धनमा परे। बन्धनमा हुँदा इजरायलका छोराहरूले असुरको छोरीहरूसँग विवाह गरे, इजरायलका छोरीहरू असुरको छोराहरूसँग विवाह गरे। उनीहरूले बिस्तारै मूर्ति पूजा पनि गर्न सुरु गरे। अनि त्यहाँ चाहिँ एसिमिलेसन भएको छ, विवाहबारीमा मिक्स भएको छ, जो चाहिँ परमेश्वरले नगर्नु भनेर भन्नुभएको थियो। अनि त्यो मिक्सअपबाट जुन चाहिँ सन्तान उत्पन्न भए उनीहरूलाई चाहिँ सामरी भनेर भनियो पछिबाट। डिटेल्समा म जाँदिनँ, तपाईँ अलिकति माथि माथि बुझ्नुहोस्। उनीहरूलाई सामरी भन्यो। अनि सामरीहरूलाई चाहिँ उनीहरूले घृणा गर्न सुरु गरे। हाम्रो समाजमा पनि हुन्छ नि, कान्छी आमाको छोरालाई पछि दूर दूर गर्थे एक समयमा, हैन? या त बुढाले बिहा गर्यो, बुढी मर्यो, उसको एउटा नानी छ, उसले अर्को बिहा गरे कान्छी। अब कान्छीको पनि नानी भयो, कान्छी आमाले जेठीको छोरालाई दूर दूर गर्छन्। त्यस्तै क्या यहाँ चाहिँ के भयो, यो सामरीहरू तिमीहरू मैला खुन हो चाहिँ भने यहुदीहरूले चाहिँ सामरीहरूलाई चाहिँ टाढो राख्थे। उनीहरूलाई हतपत मन्दिरको काममा पनि सहभागी हुन दिन्थेन, अनि उनीहरूलाई चाहिँ टाढो नै राख्ने काम गर्थे। अनि यो स्त्री, सामरी स्त्री चाहिँ कुवामा पानी लिन भनेर आएको हुन्छ दिउँसोको 12 बजेको आसपासमा, किनभने ऊ एउटा व्यभिचारी स्त्री। यति धेरै घाम, यति धेरै गरम, अनि त्यो समयमा स्त्रीहरू याकुबले खनेको त्यो इनारमा, त्यो कुवामा पानी लिन चाहिँ बिहानी र बेलुकी मात्र जान्थे, किनभने बिहानी अनि बेलुकी चाहिँ शीतल हुन्थ्यो। दिउँसो 12 बजी टटनपुरको घाममा उनीहरू जाने थिएन, बिहानी या बेलुकी मात्र जान्थे, उनीहरू पानी लिन्थे, आउँथे। तर यो सामरी स्त्री चाहिँ के छ, ऊ जातमा सामरी भयो एक नम्बर, अर्को कुरो ऊ व्यभिचारिणी भयो, 5वटा लोग्ने भइसकेको, ऊ व्यभिचारिणी भएको कारणले गर्दा ऊ चाहिँ बिहानी जाँदाखेरि पनि उनीहरू अरूले चाहिँ पानी थाप्नु दिन्थेन, बेलुकी जाँदाखेरि पनि पानी थाप्नु दिन्थेन। यो इतिहासकार बाइबल स्कलर्सले बताउँछ।
एउटा सामरी त्यो पनि व्यभिचारिणीलाई चाहिँ अरू यहुदी स्त्रीहरूले अरूले चाहिँ आफूसँग हिँड्नै दिन्थेन। त्यसै कारणले गर्दा अरू बिहानै शीतलमा पानी थाप्नु जाँदा ऊ जानु पाउँथेन, उसलाई खेदिहाल्थ्यो। अरू बेलुकी शीतलमा पानी थाप्नु जाँदा ऊ जानु पाउँथेन। त्यसै कारण उसले के गरेछ, दिउँसो 12 बजी को पनि हुँदैन टटनबुर्गो घाममा, ऊ त्यतिखेर बिचरा गएको छ एक्लै। अनि येशू प्रभुलाई थाहा थियो। अनि येशू प्रभु फेरि त्यहाँ जानुभएको छ उसँग भेट्न। ऊ पानी लिनु आयो, येशू चाहिँ उसँग भेट्न आउनुभयो। हाम्रो येशू यस्तो हुनुहुन्छ। हालेलुया। येशू त्यहाँ जानुभयो, उसँग बातचित, अनि उसले चाहिँ दुःख पुग्छ। तपाईँ भन्नुहुन्छ, यहुदीहरू भन्छन् कि आराधना गर्ने ठाउँ चाहिँ यरूशलेम हो, किनकि यरूशलेममा मन्दिर छ नि त। तर हाम्रो बाप दादाले त यो पर्वतमा आराधना गरे भनेर उसले गेरिजिम पर्वतलाई देखाउँछ। पर्वतको नाम लेखेको छैन, तर त्यो पर्वत चाहिँ कुन हो? गेरिजिम। सामरीहरूले चाहिँ गेरिजिम पर्वतमा चाहिँ आराधना गर्थे, किनकि त्यो मोशाले देखाएको पर्वत थियो। वाउ। अब उनीहरूको यहाँ हेर्नुहोस् बातचित, यहुदीको विश्वास चाहिँ आराधना गर्ने चाहिँ यरूशलेम हो मन्दिर, तर सामरीको विश्वास चाहिँ आराधना गर्ने ठाउँ चाहिँ गेरिजिम हो। अब यसको प्रश्नमा येशूले के उत्तर दिनुभयो भन्दाखेरि येशूले चाहिँ गेरिजिम होइन मन्दिर हो भन्नु भएन, मन्दिर होइन गेरिजिम हो पनि भन्नु भएन। येशूले चाहिँ के भन्नुभयो भन्दाखेरि यति दामी उत्तर दिनुभएको छ। यूहन्ना 4:23 हामी पढौँ न त, ल 22 अनि 23 पढौँ ल। येशूले के उत्तर दिनुभयो? यूहन्ना 4:22 अनि 23, तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौ सो जान्दछौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। त्यस तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। उनले प्रश्न गर्छ, हामीले गरेको यो गेरिजिम हो कि यहुदीहरूले गरेको यो यरूशलेम हो भनेर। येशूले चाहिँ न त गेरिजिम न यरूशलेम, येशूले चाहिँ के भन्नुभयो भन्दा यो ठाउँमा गरेको आराधना सुनाइन्छ भनेर भन्नु भएन। येशूले चाहिँ भन्नुभयो सच्चा आराधक जसले आत्मा अनि सत्यतामा आराधना गर्छ। आमेन। भन्नु चाहिँ खोजेको आराधना गर्नुको लागि ठाउँ चाहिँदैन। आराधना चाहिँ मन्दिरमा गर्नुपर्छ भन्ने छैन, पर्वतमा गर्नुपर्छ भन्ने छैन, खोलामा गर्नुपर्छ भन्ने छैन, रोडमा गर्नुपर्छ भन्ने छैन। आराधना तिमी जहाँसुकै गर, तर सच्चा आराधना चाहिँ गर। तिमी आत्माले गर अनि तिमी सत्यताले गर। हालेलुया। अनि New Testament revelation, Old Testament पुरानो नियममा चाहिँ के थियो भन्दाखेरि पवित्र स्थानमा बसेर आराधना गर्नु उनीहरूलाई काफी भयो। वाह, म त मन्दिरमा आएर आराधना गर्नु पाएँ। होइन, न्यू टेस्टामेन्ट रिभलेसन, तिमी जान्दैनौ तिमी के आराधना गर्छौ, तर हामी जान्दैछौँ हामी के आराधना गर्छौँ, हामी कसलाई आराधना गर्छौँ हामीले जान्नुपर्छ। यो पहिलो कुरो आराधना। हालेलुया। अनि त्यसै कारणले गर्दा मन्दिरमा गए होइन, होइन, नयाँ नियमको प्रकाश त्यो होइन प्रियहरू। नयाँ नियमको प्रकाश चाहिँ नि कहाँ होइन, कसरी गर्छ त्यो फरक पर्छ। कि तिमीले आत्माले गर्दैछौ कि तिमीले सत्यतामा गर्दैछौ, कि तिमीले साँचो हृदयले गर्दैछौ कि तिमीले परमेश्वरलाई चिनेर गर्दैछौ कि नचिनेर गर्दैछौ, त्यो कुराले फरक पर्छ। आमेन। यो चाहिँ सिफ्टिङ छ क्या। नयाँ नियममा चाहिँ आराधनाको कुरामा चाहिँ परमेश्वरले सिफ्टिङ लाउनु भएको छ। त्यसै कारणले गर्दा हामीले जब म डिपमा जानु चाहदिनँ, तर एउटा हिन्ट्स दिन्छु, तपाईँ आफूले स्टडी गर्नुहोस् भनेर। नयाँ नियममा कहाँ चाहिँ मण्डलीले आराधना गरेको कुरा लेखेको छ? कहीँ लेखेको छैन। एउटा पद मलाई बताउन सक्नुहुन्छ? मण्डलीले एकसाथ बसेर भजन गाएर गीत गाएर आराधना गरेको, जसरी यहाँ बुनहरू अघि आएर यहाँ उभिएर पुरा आराधना गर्नुभयो, नयाँ नियममा कहीँ गरेको छ? कहीँ गरेको छैन। एउटा पद छैन नयाँ नियममा वर्सिप त्यसरी गरेको। हजुर, पुरानो नियममा दाउद बिचरा एलिसा, उसलाई गाह्रो पऱ्यो नि, प्रार्थना गर्छ आत्मा होइन, जाऊ बिना बजाउनेलाई लिएर आऊ, बजाएको छ आत्मा आएको छ, आराधना गर्दाखेरि आत्मा आएको छ, अनि उसले अगमवाणी गरेका छन्। कति बिजोग। तपाईँ अनि हामी चाहिँ नि एलिसा भन्दाखेरि पनि मोर प्रिभिलेज हो, हामी ज्यादा अनुग्रह पाएको। किन? एलिसालाई त अगमवाणी गर्नुको लागि आत्मा चाहियो नि त, आत्माको उपस्थिति चाहियो, हामीलाई चाहिँदैन। किन? हामीलाई त्यसरी आराधना गरेर परमेश्वरको उपस्थिति ल्याउनु पर्दैन। किन? किनकि परमेश्वर हाम्रो साथमा हामी भित्र छ। हामीलाई गीत गाएर उहाँको उपस्थिति झार्नु पर्दैन। हामी खाना खाँदा पनि उहाँ हाम्रो साथमै छ।
हालेलुया। हामी हिँड्दाखेरि परमेश्वर हामीसँग हेर्नुहुन्छ। हेलो, म त खाना खाँदाखेरि पनि म सँगसँगै मेरो येशू खानुहुन्छ, किनकि मलाई थाहा छ नि त मेरो येशू म भित्र हुनुहुन्छ। आमेन। एलिसाभित्र थिएन नि त, बिजोक ल्याउ न हौ बजाउने। तर हाम्रो त्यस्तो होइन। कोही बुझ्नुभयो कि भएन हौ? डाउट लाग्यो?
होइन।
एलिसा आत्मै थिएन बिचरा। के तपाईँको साथमा छ कि छैन आत्मा? पवित्र आत्मा के तपाईँभित्र छ कि छैन? के छ? एलिसाकोमा थिएन, हेर्नुहोस् त। भनेपछि को खतरा? बुझ्नुपर्छ हामीले यो। हामी नयाँ नियमको विश्वासीहरू बेग्लै स्तरमा परमेश्वरले हामीलाई अनुग्रहबाट राख्नु भएको छ। त्यसै कारणले गर्दा नयाँ नियममा हामीले एउटै ठाउँमा मात्र बिचरा पौल र सिलास जेलखानामा गएर गीतहरू गाएको हामी प्रार्थना गरेको कुरा भेटाउँछौँ। वर्सिप आराधनालाई चाहिँ पौल अनि सिलासले चाहिँ वारसिप जसरी झारेको छ। ल, उनीहरूको एउटा ठुलो त्यो बन्धनमा पर्दाखेरि ठुलो एउटा लडन्त लडिरहेको हुन्छ उनीहरूले, अनि उनीहरूले त्यो आराधनालाई चाहिँ त्यो वारको रूपमा झारेको छ। आराधना गर्नु नि एउटा लडाइँ लड्नु। हालेलुया, बुझ्नुहोस्। अनि आराधनाको रिभिलेसन डिफरेन्ट छ। म आज तपाईँको आराधनाको विषयमा बोलेको होइन, तर यति चाहिँ मैले के बोल्दैछु भने नयाँ नियममा आएर हाम्रो प्रार्थनाको कुरो, हाम्रो आराधनाको कुरो, हाम्रो सेवकाईको कुरो एकदमै बेग्लै छ। तर हामीले धेरैचोटि यो प्रकाश नपाउँदाखेरि चाहिँ पुरानो नियममा जस्तै गरेर हामी गरिरहेको हुन्छौँ। यो चाहिँ सबैभन्दा फेरि दुःखको कुरो। ओके, यहाँ केही प्रश्न छ वर्सिपको कुरामा? कसैलाई प्रश्न छ?
सर, अनि त्यो के भन्छ, पुरानो नियममा भजन सङ्ग्रहको त तुरही बजाएर आराधना गर भन्छ, तर फेरि नयाँ नियममा पनि अहिले पनि त तुरही त बजाउँछ।
हजुर हजुर
यो चाहिँ यसमा फेरि विरोधहरू आइरहेको छ तुरही बज्नेहरूलाई।
हजुर हजुर, एकदम धन्यवाद, तपाईँलाई राम्रो कुरा भन्नु। म चाहिँ के भन्छु भन्दा गिटार चाहिँ बाइबलमा लेखेको छैन ल, तुरै चाहिँ लेखेको छ। अब गिटार बजाउनुहुन्छ तपाईँहरू, ओके बजाउनु, को पनि छ। यो किबोर्डको बारेमा बाइबलमा लेखेको छैन, यो बजाउँदा चाहिँ प्रब्लम छैन। यो गिटारको बारेमा बाइबलमा लेखेको छैन, यो बजाउँदा प्रब्लम छैन। तुरैको बारेमा लेखेको छ, त्यो बजाउँदा किन प्रब्लम? बिना बजाउँदा किन प्रब्लम? बाइबलमा लेखेको छ बिनाको बारेमा, बाइबलमा लेखेको छ तुरैको बारेमा। अरे बजाउन छ तुरै दिनुहोस् मलाई, म त लिएर जान्छु। सारङ्गी बजाउनु, सारङ्गी बाइबलमा तपाईँले किन बजाउनु भएको भन्दा तपाईँले परमेश्वरलाई आराधना गर्नुको लागि बजाउनु भएको, देखाउनुको लागि त होइन होला नि। म एउटा जग्गामा चाहिँ सेवकाईमा ठुलो रिभाइभल सेवकाई थियो, चर्चभित्र नै, चर्च बाहिर यो टेन्ट लगाएर चाहिँ सेवकाई थिएँ। अनि म यस्तै माथि बजेको थिएँ, माथिबाट त तलको त सबै देख्छ नि त, यसो ए घाचाकुचुक देखेँ जवानहरूको बिचमा सट्टे पारेर एकजना जवानलाई बोलायो। ऊ चाहिँ मेन व्यक्ति थियो त्यहाँको। के भयो भने मैले सोधेँ, उहाँले भन्नुभयो अनि पास्टर हेर्नुहोस् न, म मण्डलीको युथ लिडर हो, म वर्सिप लिडर हो, हरेक चर्चमा मै आराधना गर्छु, कटेज सेवामा मै आराधना गर्छु, सबैमा मै आराधना गर्छु। आज मण्डलीबाट यति ठुलो रिभाइभल सेवकाई राखियो, पास्टरले मलाई आराधना गर्नु दिनु भएन भन्ने बिच्किरहेको रहेछ। अनि मैले उसलाई सोधेँ, ठिकै छ, तपाईँ आराधना चाहिँ किन गर्नुहुने? अनि उहाँले मलाई प्रश्न गर्नु, उहाँले उत्तर दिनुभयो, म पनि परमेश्वरलाई आराधना दिन चाहन्छु नि त, महिमा दिन चाहन्छु नि त अरे। अन्त मैले भने, भिरमा मात्रै महिमा हुन्छ कि एक्लै गर्दा पनि महिमा हुन्छ? भने एक्लै गर्दा पनि हुन्छ। घरमा जाऊ, कोठा बन्द गरेर जाऊ गाऊ। सफा कुरा, घर जाऊ, कोठा बन्द गरेर आराधना गर तिमी त्यहाँ, कुरा सफा छ त, हो कि नो? धन्य यहाँ चाहिँ सोझो सोझो हाम्रो जवानहरू रहेछ। मण्डलीमा सबैभन्दा बेसी बिग्रेको आराधकहरू हुन्छ। आराधना गरेर वचनै सुन्दैन, जान्छ एकपट्टि। धन्य यहाँ चाहिँ त्यस्तो छैन रहेछ। मलाई कति खुसी लाग्यो। हालेलुया। यो आराधकहरूको लागि ताली मारौँ न। धन्न कुरा चाहिँ सुन्नु हुँदो रहेछ है। नभए त तपाईँले पनि देख्नु भएको होला नि, आफ्नो सकेर त फेरि अरूको जेसुकै होस्, एकपट्टि पो लाग्छ त फेरि, त्यो डेन्जर। ओके, त्यसै कारणले गर्दा नयाँ नियमको प्रकाशमा जब हामीले आराधनाको कुरा गर्छौँ भनेदेखि आराधना चाहिँ हामीले पहिला परमेश्वरलाई चिनेर गर्ने, अनि हामीले आत्मा अनि सत्यतामा गर्ने। अझै पौलले चाहिँ अझै डेन्जर कुरा लेख्छ रोमी 12:2 छ, त्यहाँ रिजनेबल सर्भिस भनेर लिभिङ सेक्रिफाइस, जिउँदो बलिदान। आराधना चाहिँ के रहेछ? जिउँदो बलिदान। आमामामा, यो शब्द जब मैले पढेँ, पढ्दाखेरि मैले एकछिन चाहिँ टाउको कनाएँ।
स्टडी गर्नुभन्दा अगाडि, स्टडी गरेको बादमा मैले बुझेँ, तर स्टडी गर्नुभन्दा अगाडि चाहिँ एकछिन टाउको गनाएँ। किनभनेदेखि कुनै पनि कुरो परमेश्वरलाई बलिदान गर्नुभन्दा अगाडि वेदीमा ल्याइन्छ। वेदीमा ल्याएर उसलाई इक्जामिन गरेर सबै कुरो चेक गरेर त्यसलाई बलिदान गरिन्छ। त्यसलाई बलिदान गर्नुभन्दा अगाडि त्यसलाई मारिन्छ अनि त्यसलाई बलिदान गरिन्छ। तर यहाँ के लेखेको छ? जिउँदो बलिदान। जिउँदो बलिदान हुन्छ? बलिदान गरेपछि त मऱ्यो त त्यो। जिउँदै कुरो तपाईँले ल्याउनु भयो, अब त्यसलाई बलिदान गर्नुपर्छ। अनि तपाईँले बलिदान गरेको बादमा त मऱ्यो नि त त्यो। मऱ्यो कि मरेन? भेडा तपाईँले ल्याउनु भयो अरे बलिदान गर्नु, त्यसलाई भेडालाई तपाईँले बलिदान गर्नुभयो भनेको चाहिँ तयारी गरेर मार्नुभयो, बलिदान भयो। तर वचनमा भन्छ जिउँदो बलिदान, मरि त सक्यो, जिउँदो छैन त, त्यो त मृत बलिदान भयो त। के लेखेको यो? आमामा, यो चाहिँ वर्सिप हो। नयाँ नियमको वर्सिप एकदम हाई छ। नयाँ नियमको वर्सिपमा चाहिँ यहाँ उभिएर गिटार, यो किबोर्ड बजाउनु मात्रै होइन, यदि त्यो कुरो चाहिँ रङ इन्टेन्सनको साथमा गर्दैछ, परमेश्वरलाई महिमा दिएको छैन, ताली त मार्दैछ उसले आराधनामा है यसरी, तर यो हातले चाहिँ फेरि सुर्ती चपाएछ भने त्यो कस्तो मैला गनाउँछ होला परमेश्वरलाई। दस तुनेको निन्दाको कुराहरू गरेर, बदनामको कुरा गरेर यही मुखले गाउँदा कस्तो चाहिँ गनाउँछ होला परमेश्वरको अगाडि। एकदम क्या हो, एकदम होसियारी हुने कुराहरू। अनि यी सबै कुराहरू आराधना होइन। यदि इन्टेन्सन रङ छ, उसको जीवन सही छैन, उसको जीवन सही छैन, उसको विचार सही छैन, उसको उद्देश्य सही छैन, जीवन खराब छ, देखाउने हेतुले गर्दैछ, त्यसलाई आराधना नै भन्नु मिल्दैन क्या। That is not worship. त्यो त पर्फर्मेन्स भयो नि, त्यो त पर्फर्मेन्स भएको। आराधनाको एउटा बेग्लै स्तर छ। यति चाहिँ बुझिराख्नुहोस्, आत्मा अनि सत्यतामा। अनि जिउँदो बलिदान भनेको चाहिँ यो चाहिँ जीवनबाट दिने बलिदान हो, हाम्रो जीवनबाट दिने बलिदान। हालेलुया। थाकेको छु, यात्रा गरेर आया दुखिरहेको छ, निन्द्रा पुगेको छैन, तर होइन, म भोलि बिहान 4 बजी उठेर प्रार्थना गर्छै गर्छु। बिहान जुरुक्कै उठे जिउ दुखिरहेछ, निन्द्रा आएर सुत्नु भने होइन, म प्रार्थना गर्छु। त्यो मिठो निन्द्रालाई त्याग गर्नु, त्यो पनि आराधना। बुझ्नुभयो? त्यो पनि आराधना। जिउँदो बलिदान भनेको चाहिँ हामी त जीवित रहन्छ नि त, तर दुख्ने क्या त्यो। साधु सुन्दर सिंहले यस्तो भन्नुहुन्छ, येशूको लागि मर्नु सजिलो छ, तर येशूको लागि जिउनु चाहिँ गाह्रो छ। किनभने येशूको लागि मर्नु त एकचोटि मरे खतम, तर येशूको लागि जिउनु भनेको चाहिँ प्रत्येक दिन मर्नु हो। र येशूको लागि जिउनु चाहिँ गाह्रो छ। अनि त्यो मर्नु नै आराधना। हालेलुया। त्यसलाई चाहिँ भन्छ लिभिङ सेक्रिफाइस, यसलाई भन्छ जिउँदो बलिदान। ओके, वर्सिपलाई हामी यहाँसम्म राखौँ। यहाँ सायद टाइम भयो जस्तो छ, 3 मिनट मात्रै रहेछ। अब अर्को सुरु गरौँ कि नगरौँ? अर्को फेरि ए गरौँ ल। ओके, हामी पोजिसनमा जानेछौँ ल। पोजिसन भनेको चाहिँ हामी चाहिँ प्रार्थनाको कुरोमा या विश्वासको कुरोमा कुन चाहिँ ठाउँमा हामी बसालेका छौँ भन्ने कुरो ल। एउटा स्थान हुन्छ नि, एउटा स्थानको विषयमा हामीले दानियलको पुस्तक 10 अध्याय 12 अनि 13 पदलाई हामी पढ्नेछौँ, किनभने कतिले यो पद पढ्नु भएको छैन जस्तो लाग्यो। दानियलको पुस्तक 10 अध्याय 12 अनि 13 मा यस्तो लेखिएको छ, तिनले भन्दै गए, नडराउ दानियल, तिमीले आफ्नो मन समस्तिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रति उत्तरमा आएको छु। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल आएर मद्दत गर्न आए मलाई, किनभने फारसको राजासँग म त्यहीँ रोकिए।
यहाँ चाहिँ के कुरा लेखिएको छ भन्दा, दानियलले प्रार्थना गर्न सुरु गरे। दानियलले प्रार्थना गर्न सुरु गरेको बादमा परमेश्वरले उहाँको प्रार्थना सुन्नुभयो स्वर्गमा। अनि स्वर्गबाट गाब्रिएल स्वर्गदूतलाई पठाउनु भयो, जाऊ तिमी दानियललाई उसको प्रार्थनाको उत्तर देऊ भनेर। माथिबाट सत्य ऊ उर्लेर आउँदाखेरि दानियल पृथ्वीमा छ, परमेश्वर माथि स्वर्गमा हुनुहुन्छ। अनि माथिबाट गाब्रिएल स्वर्गदूत आउँदाखेरि स्वर्ग अनि पृथ्वीको बीचमा जो आकाशीय स्थान छ, जसलाई स्वर्गीय स्थान भनेर बाइबलले बताउँछ, त्यहाँ चाहिँ गाब्रिएल स्वर्गदूतलाई फारसको राजकुमारले रोके भनेको छ। अनि फारसको राजकुमारले त्यहाँ रोक्दा त्यहाँ 21 दिनसम्म लडाइँ चल्यो। तर उनले चाहिँ नसक्दाखेरि गाब्रिएललाई सहायता गर्न माइकल या मिखायल स्वर्गदूत आए भनेर लेखिएको छ। यसको बारेमा तपाईँले पहिला कतै वचन सुन्नु भएको या शिक्षा पाउनु भएको? पाउनु भएको छैन। बाइबलले बताउँछ तीनवटा स्वर्गहरू छन्, पहिलो स्वर्ग, दोस्रो स्वर्ग अनि तेस्रो स्वर्ग। मेरो यो विषय नभएको कारणले गर्दा म छुनु चाहदिनँ। पहिलो स्वर्ग के हो, दोस्रो स्वर्ग के हो, तेस्रो स्वर्ग, यति चाहिँ बुझ्नुहोस्। पहिलो स्वर्ग भनेको चाहिँ जहाँ चाहिँ यो चराचुरुङ्गीहरू उड्छन्, ल, जहाँ आकाशका चिलहरू तपाईँ देख्नुहुन्छ, यो पहिलो स्वर्ग भयो। दोस्रो स्वर्ग भनेको चाहिँ त्यो भन्दाखेरि पनि माथि, जहाँ चाहिँ दुष्टले आफ्नो सिंहासन बसालेर बसेका छन्। एफिसी 6 को बारेमा के लेखेको छ भन्दा, हाम्रो लडन त देह अनि मासुको, देह अनि रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, अख्तियारवालाहरूको विरुद्धमा, अन्धकारको शासकहरूको विरुद्धमा र आकाशीय स्थानमा भएको आत्मिक दुष्टताहरूको विरुद्धमा। भनेको चाहिँ आकाशीय स्थानमा चाहिँ आत्मिक दुष्टताहरू बसिरहेका छन्, त्यो चाहिँ दोस्रो स्वर्ग हो। जहाँ चराचुरुङ्गीहरू उड्छन् त्यो पहिलो स्वर्ग हो। त्योभन्दा माथि जहाँ चाहिँ दुष्टले आफ्नो सिंहासन बसालेर बसेका छन् त्यो चाहिँ दोस्रो स्वर्ग हो। त्योभन्दा माथि परमेश्वर बस्नुहुने चाहिँ तेस्रो स्वर्ग हो। अब तेस्रो स्वर्गबाट उत्तर लिएर दानियल भएको आउँदा दोस्रो स्वर्गमा चाहिँ फारसको राजकुमारले गाब्रिएललाई रोकिदिएको छ। यो फारसको राजकुमार भनेको चाहिँ को भन्दा, पृथ्वीमा फारस एउटा देश छ, त्यो देशलाई शासन गर्ने राजकुमार होइन। त्यो फारस देशलाई चाहिँ अन्धकारको आत्माले जो चलाइरहेको छ, जुन चाहिँ अन्धकारको ठुलो एउटा आत्माले चलाइरहेको छ, त्यो आत्माले चाहिँ इङ्गित गर्दैछ फारसको राजकुमार भनेर। अनि त्यो राजकुमारले चाहिँ उसलाई आकाशी स्थानमा चाहिँ रोकेको छ। त्यो चाहिँ एउटा के हो? दुष्ट आत्मा। हालेलुया। अनि त्यहाँ चाहिँ लडाइँ भएको छ, तर माइकल आएर उसलाई त्यहाँ सहायता गर्दाखेरि ऊ त्यहाँबाट चाहिँ सत्य तल पृथ्वीमा आएर दानियललाई यो कुरा बताउँदैछ। भन्नुको मतलब यति कुरा बुझ्नुहोस्, पहिलो स्वर्ग छ जहाँ चराचुरुङ्गीहरू उड्छन्, त्योभन्दा माथि दोस्रो स्वर्ग छ जहाँ शैतानले आफ्नो सिंहासन बसाएर बसेको छ। एफिसी 6 को बारेमा पनि लेखेको छ, अयुबको 1 अध्यायमा पनि छ। अनि त्योभन्दा माथि तेस्रो स्वर्ग जहाँ परमेश्वर बस्नुहुन्छ। अनि शिक्षा चाहिँ कस्तो थियो पहिला भन्दा, प्रार्थना गर्दाखेरि माथि रोकिन्छ। तपाईँले सुन्नु भएको? सुन्नु भएको। हामीले प्रार्थना जो गर्छ, प्रार्थना चाहिँ माथि परमेश्वर भएकोमा जान्छ। अनि परमेश्वर भएकोमा हाम्रो प्रार्थना जाँदाखेरि आकाशी स्थानमा जहाँ दुष्ट बसेको छ त्यहाँ चाहिँ प्रार्थना रोकिन्छ। तपाईँले सुन्नु भएको यस्तो कुरा? सुन्नु भएको? पक्का हो, पक्का रोकिन्छ। बाइबलमा लेखेको छ, पक्का रोकिन्छ। तर त्यो चाहिँ पुरानो नियममा रोकिन्थ्यो, नयाँ नियममा रोकिँदैन। अहिले पनि हाम्रो प्रार्थना पनि आकाशी स्थानमा दुष्टले रोक्छ भन्नु चाहिँ गलत हो। यो चाहिँ न्यू टेस्टामेन्ट रेभेलेसन। पुरानो नियमको प्रार्थना चाहिँ सरर र परमेश्वर कहाँ जाँदा आकाशी स्थानमा दोस्रो स्वर्गमा दुष्टले पक्का रोक्थे, पक्का बाधा ल्याउँथे। तर नयाँ नियममा चाहिँ हाम्रो प्रार्थना चाहिँ रोक्नु सक्दैन। किन भन्दाखेरि नि अब तपाईँले उत्तर सुन्नुहोस्। किनभनेदेखि एफिसी 2:6 लेखेको छ कि हामीलाई चाहिँ प्रभु येशू सँगसँगै स्वर्गीय स्थानहरूमा उहाँले बसाल्नु भएको छ। आमेन।
हामीलाई चाहिँ प्रभु येशू ख्रीष्ट सँगसँगै स्वर्गीय स्थानहरूमा उहाँले बसाल्नु भएको छ। स्वर्गीय स्थानहरूमा येशूसँगै भनेको चाहिँ जहाँ दुष्टको सिंहासन छ त्योभन्दा माथि चाहिँ हाम्रो येशू हुनुहुन्छ। आमेन। अनि त्यो दुष्टको सिंहासनभन्दा माथि हाम्रो येशू हुनुहुन्छ भने त्यही येशूको साथमा चाहिँ हामी पनि बसेका छौँ। अनि हामीले प्रार्थना गर्दाखेरि अब बुझ्नुहोस्, हामी चाहिँ दुष्टभन्दा माथि छ कि तल छ? हजुर, हामी माथि छ भने हाम्रो प्रार्थना माथि माथि जान्छ, माथि माथि सुनाइ हुन्छ। अनि दुष्टले रोक्नु सक्यो? सक्दैन। वाउ। अब पुरानो नियममा चाहिँ विश्वासी पृथ्वीमा हुन्थ्यो, पृथ्वीबाट प्रार्थना गर्थ्यो, जान्थ्यो, बिचमा रोकिन्थ्यो। नयाँ नियममा त्यो सब छैन। नयाँ नियममा चाहिँ शरीर मात्रै हामी यहाँ, तर आत्मामा चाहिँ हामीलाई ख्रिस्टले उहाँसँगै उहाँको स्वर्गीय स्थानमा बसाल्नु भएको छ। एफिसी 2:6 पढौँ ल, कतिजनालाई गाह्रो हुँदैछ। र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नु भयो। स्वर्गीय स्थानहरूमा प्रभु येशू ख्रिस्टसँग हामीलाई बसाल्नु भयो। परमेश्वरले हामीलाई येशू सँगसँगै स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ। आमेन। अनि येशू बस्नुहुने त्यो स्वर्गीय स्थान जहाँ हामीलाई राख्नु भएको छ, त्यो स्वर्गीय स्थान चाहिँ शैतानको सिंहासनभन्दा माथि छ। ल, येशू चाहिँ शैतानभन्दा तल छैन। ल, येशू चाहिँ शैतानभन्दा माथि छ। त्यसै कारणले गर्दा हामी पनि शैतानभन्दा माथि छौँ। हामी येशू सँगसँगै छौँ। अनि जब हामीले प्रार्थना गर्छ, शैतान तल भएको कारणले गर्दा रोक्नु सक्दैन, सिधै माथि जान्छ, सिधै माथिबाट उत्तर आउँछ। हालेलुया। हामी त शैतानभन्दा खतरा रहेछ त। हामीले हेर्नु शैतानभन्दा खतरा हो त, अन्त खतरा। लुका 10:19 के लेख्छ? शैतानको सारा शक्तिमाथि म तिमीहरूलाई अधिकार दिन्छु। आमेन। हो, हालेलुया। टाइम पो भयो त, अब त मैले तपाईँलाई छोड्नै पर्छ, किनभनेदेखि 12 बजेर 5 मिनट गयो। हामी छोटो ब्रेक लिनेछौँ, त्यसको बादमा हामी फर्केर आउनेछौँ अनि यो क्लासलाई हामी फेरि सुरु गर्नेछौँ। सबैलाई जय मसीह।